सबै कुरा बुझ्नुपर्छ है। अब यसपालि तपाईँको छैन, हामीले थोरै बजेट आयो इटरी भन्दा भन्ने पनि गुनासो। म त भानुचोकमा धर्ना बसौँ कि पो भन्दै बसौँ है। अनि हाम्रो योजनाको सबै काटिदिने कि स्वतन्त्रबाट मेयर आयो भन्ने हो कि है? म पनि त नेपालकै नागरिक हुँ, होइन र? त्यसले गर्दाखेरि यो विषयमा पनि हामीले बुझ्नुपर्छ है। हजुर,
बस पार्क र त्यो हाइटेन्सनको विषयमा चाहिँ 8 बजे
साना व्यवसायी अथवा साना त्यो मजदुरहरूलाई होइन, अब त्यसरी चाहिँ हामीले गर्दाखेरि हामीलाई किन गर्नुपर्ने, त्यसको पनि औचित्यता होला होइन। त्यो विषयमा चाहिँ हामीले अध्ययन गरौँ। अहिले नै यस अर नो नभनेर पनि नभने पनि जे होस् है, तपाईँको भनाइलाई चाहिँ 60% मैले समर्थन गरेँ, 40% चाहिँ म यहाँ बुझ्छु होइन। त्यो गर्दाखेरि फेरि हाम्रो बजेटमै तलमाथि हुने सबै कुरा त त्यही रहेछ नि त होइन, भयो भने त्यसले प्रभाव नपरोस् है।
यो अव्यवस्थित तारहरू, जबकि जम्मा 4-5 वटा च्यानल होला, तर तार हेर्नुहुन्छ भने 100वटा भन्दा बेसी छ, पुरा अव्यवस्थित छ। अस्ति बाँध्न त बाँधियो, तर बाँधेर के गर्नु, त्यो तारै लट्ठा फेरि झरिहाल्छ, उहाँहरू आउनुहुन्छ, त्यो अव्यवस्थितै छ। त्यसलाई के गरेर हुन्छ, तार सबै च्यानलवालाहरूलाई बोलाएर तपाईँहरूले चाहिँ एउटा समन्वय गर्ने बेला भयो। यो अव्यवस्थित तारले गर्दाखेरि त्यो के अरे यो बिजुली अफिसको खम्बा पनि ढल्किसकेको छ, त्यो लोड ज्यादा भएर त्यसलाई पनि खतरामूलक भइरहेछ। 1 नम्बर वार्डको करिब करिब 3-4 वटा पोलहरू लच्किसकेको छ। हामीले बिजुली अफिसमा पनि गएर कुरा गरिसक्यौँ। अहिले पोलहरू पनि पुरा जीर्ण अवस्थामा छ। एउटा उसको लागि यो तपाईँ छाता चोक्के त्यो मेडिकल हल छेउमा, चोक्केको मेडिकल हल छेउमा जानुहोस्, हेर्नुहोस्, पोल भत्किन आँटिरहेछ, दुलो दुलो परिरहेछ। यो पोलहरूको पनि व्यवस्था गर्ने बेला भयो। कतिखेर ढलेर जनधनको क्षति हुन्छ भन्ने खतरामूलक भइरहेको।
कार्यपालिका सदस्यज्यूहरूले त्यो एकदम हामी सुन्छौँ, मेयर साहबले यसको जवाब दिनुहुनेछ। अब हामीले प्रक्रियागत ढङ्गले छलफलमा राखेका विषयवस्तुहरू उप छलफल हुँदै जाँदा निर्णयार्थ राखेका कुरा निर्णय गर्नुपर्ने, निर्णय भइसकेको अब गर्नुपर्ने सवालमा केही कुराहरू अब अहिले लास्टमा एउटा यो दलित र मजदुर हेल्प डेस्कको कुरा आइरहेछ। यहाँ अहिले सामान्यतः अलिकति छलफल हुँदाखेरि धरान नगरमा पहिले पनि हेल्प डेस्क रहेको, तर अहिले बिचमा त्यो हेल्प डेस्कलाई अब अलिकति नयाँ ढङ्गले अब छुट्टै भन्दा पनि त्यही हेल्प डेस्कमा चाहिँ दलित र मजदुर हेल्प डेस्क त्यसलाई बनाएर आखिर चाहिँ संरचना हिजो पनि थियो होइन, अब त्यसलाई चाहिँ त्यता जोडेर लैजाने कि लैजाँदा राम्रो हुन्छ भने त्यहाँ त्यो ढङ्गले निर्णय गर्दा राम्रो हुन्छ कि भनेर त्यो चाहिँ म निर्णय यहाँ तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। अब त्यसलाई सम्म अनुमोदन गरिदिनु अनुरोध पनि गर्छु म। र बाँकीहरू समसामयिक विषयवस्तुमा अध्यक्षज्यूले राख्नुहोस्। तपाईँहरूको सम्पूर्ण सुझावहरू, सल्लाहहरू, उठेका प्रश्नहरूको सवालको जवाब अन्तिममा हाम्रो प्रमुखज्यूले दिनुहुनेछ र त्यस पछाडि हाम्रो बैठक समापन हुने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद। सल्लाह हुँदैछ है, त्यो चाहिँ तपाईँलाई बुझिदिन पनि अनुरोध गरेको
त्यति जानकारी गराएँ। यो अफिसमा फोटोकपी गरेर ल्याउँदै त्यो पाना मात्रै ल्याउनु, 28 कपी गरेर ल्याउनु।
गरेँ। अब
अस्तिको प्रस्ताव हामीलाई दिँदाखेरि नै यो उल्लेख गरिदियो भए धेरै हामीलाई छलफल गर्ने विषयमा चाहिँ
छुट्टै।
मैले त्यो बुझिएन के
यो यसलाई ठिक छ, यो यहाँ फोटोकपी गरेर आउँदैछ। अब यो 12 नम्बरमा चाहिँ नि बर्खे अधिवेशन
12 नम्बर होइन।
12 होइन 11 को यो निर्णय 12 ए तपाईँहरूले नै अनुरोध गरेर तपाईँहरूकै चाहिँ अनुसार हामी पढ्दैछौँ हजुर।
छ भनेको थियो, त्यसलाई हामीले 12मा राखौँ।
12 नम्बर प्रस्तावै हो यो प्रस्ताव।
अब यो 12 नम्बरको प्रस्ताव भन्न हजुर है, बर्खे अधिवेशन नगरसभा बोलाउने सम्बन्धमा यस पहिला चलिआएको त्यसलाई जोड्ने जस्तो अहिले हामीले गर्न खोजेको एकछिन त, अहिले हामीले गर्न खोजेको के हो भन्दाखेरि अघिल्लो कार्यकाल अघिल्लो सरकारले गरेका निर्णयहरूलाई, अघिल्लो सरकारले गरेका योजनाहरूलाई केही थप सहित त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई जोडेर लैजाने त्यो उद्देश्यका साथ हामीले अगाडि बढाएका छौँ। यहाँ थप केही भनेर भनेका छौँ। अघि मेयर साहबको कुरा आयो, अब थप एउटा थपिने हुन्छ र बाँकी हामी त्यो निरन्तरता जस्तै सरकारको जिम्मेदारी हस्तान्तरण।
होइन, त्यो चाहिँ हस्तान्तरण भनेको त हामीले त्यसलाई चाहिँ एउटा राजनीतिक संस्कार सबकको रूपमा पनि हामीले लिनुपर्छ र दिनुपर्छ। किन भन्दाखेरि एउटा आउँदा एउटा योजना हुने, अर्को आउँदा अर्को भत्काउने ट्रेन्डलाई ब्रेक गरेर हामी नयाँ भएर आएकोले नयाँ त दिनै पर्यो। के भन्दाखेरि जे हो त्यसलाई पनि चाहिँ बढाएर लैजाने, थप हामी त्यहाँ इन्क्लुड गरेर लैजाने भनेर मेयर साहब र हाम्रो सल्लाह हो। उहाँकै निर्देशन बमोजिम हामी हाम्रो चाहिँ हामीले लागेको चस्मा पूर्वाग्रही छैन है, विभेदकारी चस्मा लगाएको छैन है भन्ने हाम्रो मेसेज पनि हो। यो ढङ्गले गएको छौँ र यो अगाडिकै निरन्तरताको हो। तपाईँले अन्यथा नलिदिनु होला। तपाईँहरू अब फेरि निर्वाचित भएर आउनुभएको सदस्यज्यूहरूलाई सबै जानकारी छ र नयाँ निर्वाचित हुनुभएका साथी सदस्यज्यूहरूलाई चाहिँ केही अब जानकारी नहुन सके मैले जानकारी गराएँ।
उपमेयरज्यू, भर्खरै एउटा थप केही भन्नुभएको थियो नि होइन? त्यसमा चाहिँ अब
होइन, अहिले यसो गरौँ अरूज्यू, अहिले यो कुरालाई किनभने हामी योभन्दा हाम्रो सीमा
होइन, प्रस्तावको रूपमा तपाईँले यहाँ फालिदिनु भएको थियो।
अनि अनुरोध मात्र मैले अनुरोध मात्रै, किनभने अब यो निस्किएपछि निस्किहाल्छ कि त्यसलाई अहिले ननिकालिकन बसेर अलिकति सल्लाह पनि गरौँ होइन।
मैले चाहिँ एउटा प्रस्ताव गर्नु खोजेको के हो भनेदेखि हरियालीदेखि माथि इलाका प्रहरी कार्यालयसम्म जुन छ नि मुना मदन मार्ग र इलाका प्रहरी ड्रिमल्यान्डसम्मको त्यसलाई पिच गर्नु पाएदेखि अब के छ भने हाम्रो मेयर साहबको पनि त्यहाँ बाल्यकालको बाटो भनेर चाहिँ फेसबुकतिर पनि आएको थियो हो, त्यसले गर्दाखेरि त्यो लगाउँ होला भनेर।
हो, त्यो पनि लगाइदिउँ।
उपमेयरज्यू, मैले नि एउटा कुरा राखेँ, त्यो चाहिँ के जस्तो भयो होइन, छलफल बैठकै
होइन,
हरियालीदेखि
छलफल बैठकको छलफलबाट आएको कुरा मैले एउटा कुरा राखेँ।
मुना मदन मार्ग।
उपमेयरज्यू, धरान 8को सभागृह मार्गमा मेयर साहब, उपमेयर साहब, धरान 8को सभागृह मार्गमा गत वर्ष हामीले चाहिँ कर्मागतमा चाहिँ तपाईँको सभागृहको मार्गलाई चाहिँ आधासम्म चाहिँ के अरे रोड व्यवस्थापन गरिसकेका छौँ। अरू बाँकी चाहिँ छुटेको छ त्यो कर्मागतमा राखेको छ, त्यो पनि अब यसमै समेटेर योपालि त्यो कामलाई पुरा गर्नुपर्छ। त्यो चाहिँ मैले पनि प्रस्ताव राखेँ।
कतिवटा अटाउने कुरा हो यो। अब यो पुरानो धरानलाई मात्रै बहुवर्षीय योजनामा लाउने हो कि नयाँ त्यो समावेश भएको वडा मात्र लगाएर त्यस्तो हुन्छ।
सभागृह मार्गको।
वार्ड नम्बर 4 र 20 बहुवर्षीय योजना चाहिँ 4 र 20 समावेश गर्नुपर्छ भन्ने
हाललाई यसो गरौँ, हामी अहिले यसो गरौँ न सदस्यज्यूहरूलाई म फेरि पनि विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने धरान नगर, धरानका सबै आयोजनाहरू धरानका गौरवका आयोजना हुन्। हाम्रो अहिलेको बजेटको अवस्था, हाम्रो आत्मगत अवस्था एक खालको छ, हाम्रो इच्छा शक्ति जोस जाँगर एक खालको छ, त्यो आर्थिकता मेन्टेनेन्स गर्ने साधन स्रोत अर्कै खालको छ। त्यसले गर्दा त्यो दुई त्यसको अन्तर्गतको व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेदारी पनि छ, सम्बोधन गर्नुपर्ने थुप्रै आयोजनाहरू छन्। त्यसले गर्दाखेरि अहिले हामी यो चरणमा प्रवेश गर्दैछौँ कि हामी अझ नगरसभा पनि जाँदैछौँ, अरू थप हामी छलफल पनि गरौँला, तपाईँहरूसँग राय सङ्कलन गर्नुपर्ने पनि हुन्छ। हामीले जो निर्णय प्रस्ताव गऱ्यौँ, भोलि हामीले हाम्रो बजेटको आकार अवस्थालाई पनि मध्यनजर गर्नुपर्ने अवस्था छ। अहिले यहाँ तपाईँहरूलाई के थाहा छ भन्दाखेरि हामीले चाहिँ पदभार ग्रहण गरेको दिन मेयर साहब हाम्रो ज्यू र हामी चाहिँ यसो बसेर यहाँ सल्लाह गरियो, यसो बुझ्यो, धरान नगर सरकारको चाहिँ बजेटको अवस्था हेर्दाखेरि यही साल चाहिँ सङ्कट पर्ने ढङ्गको तिरोभरो गर्न नपुग्ने खालको अवस्था तपाईँ हामी आफैले प्रष्ट हाम्रै आँखाले देख्छ, बुझ्ने अवस्थामा छ। यो चोटिको घाटा अब आउने बजेटमा मेन्टेन गरेर अब अगाडि बढ्नुपर्ने अवस्था छ। यद्यपि हामी हाम्रो जिम्मेदारी नयाँ र नयाँ पदभार ग्रहण गरेकोले गर्दा तपाईँ हामी सबैले केही नयाँ दिनुपर्छ भन्ने लाग्नु जाग्नु स्वाभाविक छ। तर अहिलेको हाम्रो आत्मगत अवस्थालाई पनि मध्यनजर गरेर धरान बनाउने अभियानमा हामी सरिक हौँ। त्यसलाई अहिले हामीले जे प्रस्ताव गरेका छौँ यो प्रस्ताव टेन्टेटिभली हामी यो केही पनि गर्छौँ। तपाईँहरूलाई हामीले एउटा नयाँ केही अब निर्णय पनि गरेका छौँ। हाम्रो चाहिँ मेयर साहबसँग सल्लाह गरेर हिजो केही निर्णय पनि एकछिन है यो अनि केही निर्णय पनि गरेका छौँ। त्यसले गर्दा तपाईँले वडा स्तरमा वडाकै आफ्नै बजेटबाट पनि केही चाहिँ नयाँ कार्यक्रमहरू थप्न सक्ने अवस्था गरी हामीले चाहिँ अलिकति तपाईँहरूलाई नगर प्रमुखजीसँग सल्लाह गरेर त्यो वातावरण पनि बनाइदिएका छौँ। अघिल्लो भन्दा केही राहत हुने गरी अघिल्लो बजेटभन्दा यो बजेटमा तपाईँहरूलाई अब आउने बजेटमा हामीले केही नयाँ दिने गरी नयाँ तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको जोस, तपाईँहरूको चाहिँ योजनालाई चाहिँ कार्यान्वयन गराउनुहोस् भनेर अलिकति त्यो पनि ढङ्गले सोचेर हामीले गरेका छौँ। त्यहाँबाट पनि सम्बोधन गर्नुपर्ने हुन्छ। यो बिचमा हामीले हाम्रो वडा स्तरका आयोजनाहरू कार्यान्वयन गर्दाखेरि प्रदेश सरकारसँग हारगुहार गर्दा, सङ्घीय सरकारसँग हारगुहार गर्दा केही आयोजनाहरू हामीले चाहिँ त्यसलाई पुरा गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसलाई यहीँबाट सबै कुरा पुरा गर्न पर्थ्यो भन्ने भावना जाग्नु स्वाभाविक छ, त्यसलाई हामी सम्मान गर्छौँ। अहिले यो कुरालाई मध्यनजर राखेर यो ढङ्गले यो कुरालाई अगाडि बढाइदिन निम्ति म के अरे अनुमोदन गर्नको निम्ति अनुरोध गर्दछु।
मेयर साहब, उपमेयर साहब, कार्यकारी प्रमुखज्यू, प्रदेश साहब लगायत
सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार साथीहरू, सबैभन्दा ठुलो समस्या अहिले हामी आइसकेपछि हामीलाई वार्डमा 14 फुटको बाटो मेन बाटो छ, अनि 100 फिट, 120 फिट, 80 फिटको बाटो चाहिँ 20 फुटको बनाइदिनु पर्ने प्रावधान रहेछ। त्यो भएको कारणले गर्दाखेरि जनताले घर बनाउन नसकिराखेको अवस्थाहरू प्रशस्त आयो। मेन बाटो चाहिँ 14 फुट छ, अनि त्यो 14 फुटबाट चाहिँ फेरि अलिकति 100 फुटको बाटो चाहिँ 20 फुट जानुपर्ने, त्योभन्दा उता घर बनाउन नपाउने, जनताले घर बनाउन नपाइराखेको अवस्था छ। आउँदै गरेको यो नगरसभामा यो विषयलाई जोरदार रूपमा उठाइयोस्, जनतालाई त्यो विषयमा निकास दिइयोस्, बाटो पनि बनोस्, जनताको घर पनि बनोस्। यो कुरा चाहिँ आउने नगरसभामा राखिदिनको लागि अनुरोध गर्दछु। अर्को कुरो, हाम्रो धरान 16को हिरालाल मार्ग निवर्तमान वडा अध्यक्षज्यूको घरदेखि ओह्रालो आज 15 लाख रुपियाँ फ्रिज भएर जाने अवस्था छ। त्यो पैसालाई फेरि कतै लगेर लानु पनि पाइँदैन रहेछ। आउने नगरसभाले त्यसलाई चाहिँ निर्णय गर्ने गरी अहिले त्यसलाई अर्को कहीँ बनिहाल्छ भने त्यति पैसाले चाहिँ त्यहाँ बनाउन पाए हुन्थ्यो भन्ने जनताको माग छ। त्यहाँको उपभोक्ता समितिले पनि त्यो पैसा अन्त लगेर बनाउने भने बनाउनु, हामी चाहिँ यहाँ सक्दैनौँ भनिराखेको अवस्था छ। यसलाई केही निकास निस्किन्छ भने 15 दिनभित्रमा अर्को ठाउँमा त्यति नै पैसाले बाटो बन्ने अवस्था छ। यसलाई पनि मध्यनजर गरियोस्। अनि म यो हिजो गएको 23 गतिको बैठकमा म मिडियाकर्मी साथीहरू, युट्युबका साथीहरूसँग मेरो विनम्र अनुरोध छ, यो कसले गरे हो, कसैको बोल्दै गर्दाखेरि हात चलाउने बानी हुन्छ, स्वभाव हुन्छ, होइन? हाम्रो मनोजजीले बोल्दै गर्दाखेरि उहाँको औँला चलाउने बानी छ, मेरो चाहिँ यसरी बोल्दै जाने बानी छ, कसैको के स्वभाव हुन्छ। तर बोलेका कुराहरू सबै हुबहु मिडियामा हालिदिनको लागि चाहिँ मेरो अनुरोध छ। औँला चलाएको मात्रै मेयर साहब त्यो खोला दोहन गर्नुपर्छ भन्ने हामी सबैको चाहना होइन भनेको कुरालाई मेयर साहब त्यो खोला दोहन दोहन भन्ने मात्रै त्यसरी नहालिदिनु होला। जनता बाहिर आक्रोशित हुनुहुन्छ, होइन? त्यसैले यस्तो कुराहरूमा हामीले संयम गरौँ, होइन? यो बैठक हो, बैठकमा विभिन्न कुरा इस्युहरू आउँछन्, छलफल हुन्छ, होइन? त्यसलाई जे छलफल भएको हो त्यो हुबहु हालिदिनको लागि, त्यसलाई कट गरेर जनतालाई उत्तेजित बनाउने गरी नहालिदिनको लागि म सम्पूर्ण सञ्चारकर्मी, युट्युब साथी अथवा कसले गरे हो, जो जसले त्यो चिज गरेको छ, बाहिरकै मान्छेहरूले गरेको छ भने पनि त्यो चिज नगरिदिनको लागि यो हामी धरान बनाउनको लागि आएका हौँ। तपाईँ हामी सबै सुन्दर धरान बनाउनुपर्छ भनेर आएका हौँ। जनताले तपाईँ हामीलाई धेरै ठुलो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी काँधमा हामीले इमान्दारीका साथ 5 वर्षभित्र यो धरानलाई सुन्दर भविष्य, सबैभन्दा सुन्दर नगरी बनाउने अभियानमा तपाईँ हामी सबैको प्रयत्न छ। मेयर साहबलाई त्यसको लागि हामी, उपमेयर साहबलाई त्यसको लागि हामी सबै वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरूको सबैको सहयोग रहन्छ। त्यसैले म सञ्चारकर्मी, युट्युबको साथीहरूलाई त्यो कहाँबाट भइरहेछ यसको विषयमा पनि तपाईँहरूले पनि खबरदारी गरेर मिडियामा ल्याइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अर्को कुरा हाम्रो यो धरानको गहना, पूर्वाञ्चलको गहना भनेको रङ्गशाला। यो रङ्गशालालाई रात्रिकालीन पनि खेल हुने खालको वातावरण बनाउनको लागि आउँदै गरेको बजेटमा रङ्गशालाको लागि गम्भीर रूपमा सोचिदिनु हुनको लागि आज धरानभन्दा पछाडि बनेको रङ्गशालाहरू, हिजो अस्ति बनेको रङ्गशालाहरू रात्रिकालीन रूपमा चाहिँ खेलकुदहरू भइरहेको अवस्था छ। यो रङ्गशालालाई विशेष नजर राखोस् धरान उपमहानगरपालिकाले भन्ने अनुरोध गर्दै मेरो कुरालाई यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
यो हाम्रो बाँकी सबै अनुमोदन गरिसकियो। अब यो विविधमा केही कुरा भन्दै हुनुहुन्छ तपाईँहरूको चाहिँ अब यसो
विविधता हामी पनि छ बोल्नु।
सम्पूर्ण आज धरान नगरपालिकाको प्रमुखज्यू, उपप्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, मिडियाकर्मीहरू सबैमा नमस्कार। यो विविध रूपमा अस्ति 23 गते बसेको बैठकमा मैले पनि केही कुराहरू विविध रूपमा राखेको थिएँ। त्यसमा मैले मेयर साहबलाई पनि ध्यान आकर्षण गराउनको लागि चाहिँ पुतली लाइनको सडक खन्न बाटो जो चाहिँ यहाँ भएको सबैजना हामी 24 घन्टा नै हिँड्छौँ, ओहोरदोहोर गर्छौँ, एकदमै नाजुक जीर्ण अवस्थामा छ। यो कुरा मैले पहिलाको बैठकमा राख्दाखेरि चाहिँ आधी कल्चो बैठक भएको थियो र आजको प्रस्तावहरूमा यो कुराहरू बहुवर्षीय कुराहरू आउँदाखेरिको सन्दर्भमा यो कुराहरू पनि राखिदिए हुन्थ्यो।
पहिला त किनभने मैले योभन्दा अगाडि बैठक पनि राखेको थिएँ यो विषय, त्यो कुरा चाहिँ प्राथमिकता, पहिलो प्राथमिकता पाउनुपर्छ भन्ने मेरो धारणा। उहाँ अहिले हाम्रो 14 अध्यक्षज्यूले, 19 अध्यक्षज्यूले भने जस्तै कुराहरू यो त मैले पनि अगाडि नै राखेको कुरा हो। मैले पहिलो बैठक आधी कल्चो भएर यो प्रस्ताव आधी कल्चो भयो कि जस्तो लाग्यो मलाई, र यसलाई पनि ध्यान आकर्षण गराउँदै आज मैले यो कुराहरू प्रस्ताव राखेँ। पुतली लाइनदेखि भगवती हाम्रो धरान 10 लाइनमा पर्छ, सबैजना हिँड्छौँ त्यो सडक, यसलाई पहिलो प्राथमिकतामा राख्नको लागि हार्दिक अनुरोध गर्न चाहे प्रमुखसँग। साथै मैले त्यो विषयमा खानेपानीको विषयमा पनि मैले राखेको थिएँ बैठक, पहिलो बैठकमा। त्यसमा पनि हाम्रो धरान 10लाई चाहिँ चारतर्फदेखि घेरिएको अवस्था छ। मैले भने धरान 9बाट पानी खोल्दा मात्र 10ले खानु पाउने, धरान 12ले खोल्दाखेरि भल खोल्दाखेरि 10ले खानु पाउने, धरान 19ले खोल्दाखेरि चाहिँ 10ले खानु पाउने अवस्था छ पानीको। अब यसलाई भन्दाखेरि सहजमा मेयर साहबले पनि बोल्नुभएको थियो, नगरपालिका र खानेपानी बोर्ड फाल्टो फाल्टै तरिकाले चलेको रहेछ भन्ने कुराहरू मिडिया मार्फत पनि सुनियो र मैले पनि थाहा पाएँ, होइन, मैले पनि बुझेँ। त्यो जानकारी पाए अनुसार अब मलाई चाहिँ अहिले के लाग्छ भने मैले चाहिँ आफै खानेपानी बोर्डसँग मैले वाडाको हैसियतले, वाडा अध्यक्ष हैसियतले मैले त्यसरी डाइरेक्ट खानेपानी बोर्डसँग कुरा गर्नु पाउने कि नपाउने, अथवा अरूलाई मेयर उपमेयरसँग मैले अनुमति लिएर केही सहकार्य गरेर मैले खानेपानी बोर्डसँग कुरा राख्नु पाउने हो कि भन्ने कुरा म चाहिँ अनभिज्ञ छु। मैले चाहिँ के चाहिँ हामीले चाहिँ वडामा के आयो भन्दाखेरि चाहिँ अहिले हामीसँग पर्याप्त पानी अलि बर्खा भएको कारणले गर्दाखेरि चाहिँ पानी हामीसँग अलिकति पर्याप्त आइरहेको छ। यो बेलामा चाहिँ दिउँसो हामी बिहान सबैले पानी खान्छौँ, 1 देखि 20 वडाकाहरू सबैले। अब दिउँसो चाहिँ पानी हामीलाई 1 घन्टा भए पनि 1.5 घन्टा भए पनि चेकिङको लागि वडा नम्बर 10 म एउटा अध्यक्ष भइसकेँ, चेकिङको लागि मेयर साहबसँग अब पर्सनली भेट्नु पऱ्यो कि अथवा मैले खानपानी बोर्डसँग डाइरेक्ट कुरा गर्नुपर्ने हो, यो कुरा पनि अलिकति ध्यान पुर्याइदिनु होला। अथवा हामी चेकिङको लागि यो पुतल लाइनको बजारको व्यवस्थाको लाइनको चाहिँ कुरा त्यो भल्भ चाहिँ खोल्दाखेरि र चक्र लाइनको भल्भ खोल्दाखेरि चाहिँ पानी कहाँसम्म आउँछ भने एकपल्ट चेकिङ गर्न चाहिँ अनुगमनको लागि चाहिँ चेकिङ गर्नु पाऊँ भनेर पनि निवेदन गर्न चाहेँ। धन्यवाद।
हुन्छ, यसको अलिकति मैले उत्तर दिन चाहेँ सरको नि। यो पुतली लाइनको बाटो जुन छ यो चाहिँ हाम्रो के अरे टेन्डर आह्वान भइसकेको होइन, र चाहिँ अब छिट्टै पिच हुने। मैले यसको बारेमा निकै दबाब दिइराखेको छु यहाँ होइन। त्यो खाल्डाखुल्डी छ, भोलि गएर त्यहाँनिर चाहिँ दुर्घटना होला के होला, हिजो म त्यही कुराहरू उठाएर आएको, यहाँ आइसकेपछि मैले त्यो चाहिँ हेर्नुपर्छ भन्ने मेरो पहिलो गइ नै हाल्छ भन्दाखेरि चाहिँ त्यहाँ अब त्यो बेस लाउने कामहरू गर्ने भन्ने कुरा चाहिँ नि हाम्रो यहाँको के अरे हाम्रो इन्जिनियर सुरजजीले भनिराख्नु भएको छ। र यो के अरे रिपिच गर्ने पुरै चाहिँ त्यो काम अब यथाशीघ्र भइ नै हाल्छ भन्ने खालको कुरा चाहिँ आएको छ। मेरो तर्फबाट मैले चाहिँ नै गर्नुपर्ने होइन सम्पूर्ण कुरा त्यो उसको लागि म गर्ने छु। जहाँसम्म पानीको कुरा आएको छ, अब यो पानीको लागि चाहिँ नि अब धेरै लामो समयदेखि यो समस्या छ, यो अहिले बिग्रेको समस्या होइन। त्यसले गर्दाखेरि जति लामो समयदेखि त्यो बिग्रेको हो त्यसलाई सुधार्न पनि झन्डै झन्डै त्यस्तै किसिमको चाहिँ नि समयावधि लाग्न सक्ने पनि देखिन्छ त्यो चाहिँ। तर त्यो मेरो उत्तर चाहिँ होइन। फेरि मैले पत्रकार साथीहरूलाई पनि भने है, तपाईँहरूले त्यो ठ्याक्क त्यो मात्रै गरेर बनाउनुहुन्छ होइन। अस्ति मैले त्यो भनेको कुरा अब जस्तै हिजो म आन्दोलन गर्दै बस्थेँ बाहिर गेट बाहिर, मलाई थाहा थिएन खानेपानी व्यवस्थापन बोर्ड र नगरपालिका एउटै हो भन्ने हामीलाई त बुझाइएको थियो। त्यति भनेको त्यही थाहा रहेनछ, पन्सिनु चाह्यो मेयर भन्ने होइन। त्यो म अरू काम केही नगरे पनि धरानी जनतालाई पानी खुवाउँछु भनेर यो कुर्सीमा आएको, अरू काम अरू केही गर्दिनँ तर पानी खुवाउँछु। अहिले तपाईँहरूलाई पनि जानकारी गरौँ, खैरे पुगेर आएँ बाइकमा, 2 घन्टा पानीले कुट्यो मलाई। खैरेमा पानी छ भनेर थाहा पाएँ क्या, खैरे खोला रहेछ, त्यो पर रहेछ, सोध्दै खोज्दै गएँ। त्यहाँबाट चाहिँ सम्भाव्यता अध्ययन गर्दाखेरि त्यहाँनिर निकै ठुलो पानी रहेछ। अब हामीले चाहिँ नि विभिन्न दातृ संस्थाहरूलाई पनि गुहार्नुपर्छ होइन, जस्तै गोर्खा वेलफेयर ट्रस्ट भयो, कुराहरू हामीले गरिरहेको छौँ। पानी जस्तो कुरामा सहयोग गर्ने धेरै हुन्छन् हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले सहयोग लिएर पनि गर्नुपर्छ है। ए यो यस्तो हो उस्तो हो, आवश्यकताभन्दा ठुलो हुँदैन ऐन कानुन। ऐन कानुन त हामीले संशोधन गर्न सक्छौँ नि त, यो पनि त हाम्रो चाहिँ एउटा विधायिकै हो होइन र। ऐनले छेक्यो कानुनले छेक्यो भनिराखिन्छ, तपाईँको चाहिँ जनताले पानी नपाएर तडपिरहेको, त्यसले गर्दाखेरि त्यस्ता तपाईँको चाहिँ हाम्रो अधिकारभित्र रहेर, क्षेत्र अधिकारभित्र रहेर केही संशोधन गर्ने विषयहरू छ भने हाम्रो यो चाहिँ तपाईँको सार्वभौम धराने जनताको भोट पाएर आएका छौँ हामी, होइन? हामीले त्यसलाई संशोधन गरेर भए पनि पानी चाहिँ खुवाउनुपर्छ जनतालाई। त्यसले गर्दा त्यसमा हामी लागिराखेका छौँ। हेर्नुहोस्, अब यो पम्प बिग्रेर कहिले पनि चेन्ज नगर्ने, त्यसको स्पेयर जोहो नगर्ने भन्ने कुरा रहेछ, त्यसको लागि पनि हामीले जोहो गरेर अगाडि बढ्छौँ भनेर भनिरहेको छौँ। तीव्र दबाब दिएर युद्ध स्तरमा काम गर्न मैले लगाइरहेको छु। तर अब यहाँ के छ भने अब हामीले अब अलिकति फल्नालाई चाहिँ असफल गराइदिउँ भन्ने खालको केही तत्त्वहरूको चलखेल पनि छ। कति ठाउँमा पानी आएन भन्छ, म जान्छु, म त फेरि कुदिरहेको हुन्छु नि है, भरे जाँदा त पानी त आइरहेछ फेरि है, त्यतिकै पनि दुःख दिएको रहेछ कतिले चाहिँ। तर तपाईँको केसमा त्यो नहुन सक्छ। दुई ठाउँमा मैले त्यस्तो ठाउँमा भेटाएको, पानी आएन भन्छ, म फुर्र कुदेर जान्छु है मोटरसाइकलमा, भरे त्यहाँ त आइरहेको छ, अनि फोन गर्दा स्विच अफ गर्छ त्यो मान्छे। अब हिजोको दिनमा म अभियन्ता थिएँ है, अभियन्ता जस्तै गरेर फेरि लाइभ गरेर त्यो गर्न मिलेन हेर्नुहोस्, नत्र म गर्दिनँ। अनि त्यसरी हामीलाई दुःख दिने मान्छेहरू पनि तपाईँको चलबलाइरहेका छन्। वितरणमा ठुलो समस्या छ। अब त्यो वितरण प्रणाली पनि के हो कता हो, मलाई क्लियर पिक्चर दिनु भनेर मैले भनेको छु। क्लियर पिक्चर दिन जान्दैनन् भने त्यो खालको कर्मचारी हामीलाई चाहिँदैन। र बोर्ड भन्ने कुरालाई चाहिँ नि हामीले अब फेरि तपाईँको चाहिँ पुनः व्यवस्थापन गर्नुपर्ने देख्छु, पुनः गठन गर्नुपर्ने पनि देख्छु कति। ती कुराहरूलाई पनि हामीले चाहिँ नि अगाडि बनाएर लैजाउँ। हामी सबैले सबैभन्दा पहिला चाहिँ खानेपानीलाई नै हामीले चाहिँ उयो गरौँ। खानेपानी चाहिँ मेयरको मात्रै हो, उसको एजेन्डा उसले गरोस् भन्ने किसिमले हजुरहरूले पनि नबुझिदिनुहोस् होइन। पानी खुवाउनु सकिएपछि मात्रै अरू विकास हामीले गर्नुपर्छ, नत्र जनताले भोलि हामीलाई सबैजनालाई है, मलाई मात्रै होइन, तपाईँको चाहिँ फेरि टड्कारो प्रश्न गर्ने दिन आएको छ। सरको केसमा मैले चाहिँ हेरिराखेको छु, तर तपाईँको मात्रै नभएर अन्य वडाको पनि समस्या छ होइन। त्यसलाई चाहिँ मैले अब यहाँहरूलाई छिट्टै नै पत्रकार गरेर सम्मेलन गरेर पनि यो ठोस समस्या कहाँ छ होइन। आइयुबिपी खानेपानी आयोजनाले कन्सल्टेन्टले हामीले बिदा दियौँ भने कन्ट्राक्टरले पैसा पाएर गइसक्यो, सबैलाई यहाँ बोलाउनु पर्छ है। को कसले गर्दाखेरि बिग्रियो त्यो पनि हामीले गर्नुपर्छ, त्यसको लागि पनि यहाँ जनताले पठाएको है। ती सबै कुराहरू चाहिँ हामीले गर्नुपर्छ। तर पहिला हामीले चाहिँ यो बजेटलाई उ गर्ने काम चाहिँ गरौँ। फर्स्ट प्रायोरिटी भनेको यो हो, त्यस पछाडि नेक्स्टमा हामी त्यो पनि गर्छौँ। यहाँहरू सबैलाई।
छोटो
दुईटा मात्रै छ मेरो। मेरो सर एउटा म जानकारी गराउँछु। हाम्रो धरान नगरीमा न कार्यालयहरू छ न कल कारखाना छ, तर हामीले 55 साल त्यस्तै धरान नगरपालिकाको भनौँ अझ नगर अध्यक्षले हामी धरानमा आएका आगन्तुकहरूलाई हामीले शतवार्षिक सन्मान मनायौँ। धरान सबै भेलाबाट तिनकुनेदेखि हामी उता पूर्व हेऱ्यौँ भने इन्जिनियरिङ क्याम्पस हुन्छ, पश्चिम हेऱ्यौँ भने पहिलाको पुरानो बाटो बिबी जाने बाटो देखिन्छ। त्यहाँदेखि आउँदै गर्दा बिबी बिरामी ल्याउनेको रोड धर्मरे रोड भन्छौँ हामी, त्यतापट्टि छ। र यतापट्टि आउँदै गर्दा हाम्रो चुम्लुङ बहुभाषी त अहिले आयो, चुम्लुङ जाने भएको पनि छ। कर्सुजा आउँदै गर्दा क्याम्पसहरू, यी हाम्रो सिद्धिया परिषदहरू, हाम्रो धरानलाई आकर्षण गर्ने मठ मन्दिरहरू, लक्ष्मी सडकभरि जाने, हातसाथ क्याम्पस जाने। तर यसका साइडहरूमा हामीले 55 सालमा 150 मिटरसम्म नगर गौरवको कार्यक्रम मार्फत सडक अविलम्ब निर्माण गर्ने, खाल्डाखुल्डी नगर्ने भनेर एउटा हामीले परिषदमा निर्णय गरेका थियौँ। त्यो हुँदै थियो, अहिले आएर ब्रेक भयो। मैले भन्न खोजेको चाहिँ हाम्रो अब अहिले विविध कार्यक्रम हुँदा हामीसँग पाहुनाहरू पनि आउनुहुन्छ। हामीले 3 वर्ष अगाडि टुरिज्म त्यसमा पनि गऱ्यौँ। तर हाम्रो साइडमा चाहिँ के भएको रहेछ त यथार्थ कुरा भन्दा वडाले बनाउँछ, उपभोक्ताले बनाउँछ, 30 mm को पिच भन्छ, तर 20 mm जाँदो रहेछ। तर त्यो मठ मन्दिर जाने, त्यो विविध जानेमा त कुनै निश्चित हुँदैन, त्यो पिच त छाम्दो रहेछ। कमसेकम सक्छौँ भने हामी जिरो पोइन्टसम्म जाउँ तिनकुनेदेखि, सक्दैनौँ भने लक्ष्मी तिनकुनेदेखि लक्ष्मी सडकसम्म साइडका पूर्व पश्चिमका सडकलाई 150 मिटरसम्मलाई अब अथवा 100 कति हुन्छ, त्यसमध्ये बिपी जाने बिरामीहरूलाई चाहिँ सहज होस् भनेर बिपी र 7 र 9, 7 र नाम मात्रै हो, 9को हाम्रो ज्ञानबहादुर डक्टरदेखि पछाडिका बाटोबाट चाहिँ बिबी जाने भएकोले त्यो सडकलाई त्यो हामीले यसै वर्ष कार्यक्रममा हाल्दा राम्रो हुन्छ कि। अर्को पानीकै कुरा आयो, महसुलको कुरा आयो, फेरि पानी मागेको होइन मैले, पानी त अहिले भर्खर किनेर खुवाएर आएको, अब जङ्गल लाइनमा हजुरलाई फोन नसोध्दा आइडिया नसोध्दा हुन्छ। पानी माघ 16 गतेदेखि मेरो घर पनि आएको छैन, जो गाउँको मुखिया हो बाटोमा गयो भने जस्तो आज पनि आएको छैन। तर के भयो त्यसको रियाक्सन भन्दा रातभरि जागा बिरामी छन्, एउटा त मेरो बिरामी भएर 70-80 लाख खर्चै गरेको छ। कमसेकम यस कार्यपालिका बोर्डले आजले फागुन चैत वैशाख जेठ 4 महिनाको धारामा एक थोपा पानी छ, साबिक 19 वडाका अहिले गर्ने महसुल मिना गर्ने हामी खानेपानी व्यवस्थापन बोर्डलाई आग्रह गरौँ। जनतालाई कमसेकम स्थानीय सरकारले पानी नआउँदा त पैसा तिर्नु परेन भन्ने एउटा महसुस हुन्छ। पानी आएको छैन, एउटा मिना 4 महिनाको चाहिँ मिनातर्फ प्रस्ताव पेस गर्नु।
मैले राखेँ। अब मेयर साहबले अन्तिममा एकै उत्तर दिँदा हुन्छ, मैले सम्बोधन गरेन। विषय चाहिँ खानेपानीमै आउँछु फेरि। वास्तवमा धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड जसलाई विजयपुर भनिन्छ, त्यो धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र थियो। अब चाहिँ पानी नगर्ने क्षेत्र एउटा भन्ने खालको अवस्था आइसकेको छ त्यहाँ, किनभने विविध कारणले गर्दाखेरि चाहिँ 14 नम्बर वार्डमा टङ्की बन्न सकेन। तर पनि हामीले दुःख सुख एउटा टङ्की बनाएको थियौँ। त्यो टङ्की पनि अब पानी नलगाएर त्यो वास्तवमा त्यो टङ्कीको अवस्था जीर्ण हुँदै गइराखेको छ। त्यसले गर्दाखेरि खानेपानी बोर्डसँग हामीले बारम्बार सहकार्य गरेको। मेयर साहबले बुझ्नुभएको छ, नगरपालिकालाई खानेपानी बोर्ड चाहिँ जुन भन्नुभयो तपाईँले एकदम सत्य कुरो राख्नुभएको छ। बारम्बार हामीले सहकार्य गर्दाखेरि त्यसको व्यवस्थापन गर्न नसकेको हो कि पानी भइ भइ नदिएको हो कि, जस्तो तपाईँलाई मुहानमा हामीले पानी खोल्दिनँ भन्दै भनेको दिन चाहिँ 14 नम्बर वार्डमा पानी आउँछ, हाम्रो टङ्की छैन, इन्टेकबाट आउने होइन, किनभने डाइरेक्ट पानी खोलाको आउँछ 14 र 13मा। अब त्यो पानी हामीले भनेको दिन आउँछ, नभनेको दिन पानी नै आउँदैन। अब त्यहाँको कर्मचारीको खटाइ हो कि अथवा खानेपानी बोर्डको खटाइ हो कि त्यहाँको व्यवस्थापनमा कमजोरी भएको हो कि अथवा उनीहरूलाई त्यो भल चाहिँ 14मा जाने कुन छ भनेर थाहा नभएको हो कि जस्तो लाग्छ। यसको तथ्याङ्क राख्नुपर्छ एउटा खानेपानी बोर्डमा।
मैले यहाँलाई एउटा प्रश्न फेरि सोध्न चाहेँ। हजुर यहाँ के अरे 14कै वडा अध्यक्ष होइन त, तपाईँ त दोहोऱ्याएर आउनु भएको हो। त्यसमा चाहिँ के छ भने त्यो जुन पञ्चकन्या मन्दिर अगाडिको स्पेस, त्यो जग्गा चाहिँ कसको जग्गा रहेछ? त्यो
त्यो जग्गा व्यक्तिको जग्गा हो
व्यक्ति
होइन, हामीले टङ्की निर्माण गरिसकेका छ, 2 लाख लिटर पानी अट्छ त्यो टङ्कीमा।
कहाँ
त्यो पञ्चगणेश पुरानो टङ्कीलाई हामीले चाहिँ हामीले त्यहाँका चाहिँ उपभोक्ताहरूले पैसा
सप्लाई चाहिँ त्यहाँ कसले गर्छ? उपभोक्ताले गर्छ या बोर्डले गर्छ?
होइन, उपभोक्ताबाट पैसा उठाएर हामीले टङ्की निर्माण गरेको होइन,
होइन, पानी सप्लाई गर्नु पर्यो। त्यो ट्याङ्की त खाली थाल मात्रै भयो, त्यहाँ भात लगाइदिने काम चाहिँ कसले गर्छ भन्नु के
बोर्डले गर्नु पर्यो नि। अब हामीसँग उपभोक्तासँग पानी स्रोतै छैन,
गर्नुपर्ने भन्ने चाहिँ तपाईँहरूको माग चाहिँ अहिलेसम्म चाहिँ कसले गरिरहेछ त्यहाँ?
बोर्डले त्यहाँ पानी दियो,
कि त्यतिकै रिपेयर ए
पानी नै छैन नि अहिले। हामीले जस्तो हामीले बारम्बार चाहिँ त्यो टङ्कीमा पानी झारौँ न भन्यौँ, पाइपलाइन पनि विस्तार गरियो, तर पानी नै अब पानी नै पाइपमै पानी आउँदैन भनेपछि त्यो टङ्की मात्र बनाएर त अर्थ रहेन। अनि
त्यो पाइप उतादेखि आएको पाइप हो, उतादेखि।
अर्को कुरो तपाईँलाई पानीमा त पानीको पाइपमा कमिला कुदिरहेको छ होइन। अर्को कुरो मैले के भन्न चाहन्छु भने त्यो टङ्की निर्माण भइसकेको टङ्कीमा हामीले दैनिक त्यो टङ्कीभरिमा 2 लाख लिटर पानी अट्छ, कमसेकम 14 नम्बर वार्डका 200 परिवारले पानी खान पाउँछन्। यस पछाडि हामीले बुढा सुब्बा खाने पानी जुन उपभोक्ताबाट तयार गर्छ त्यहाँबाट हामीले 300 परिवारलाई पानी खुवाइरहेको छौँ। अब यी कुराहरूलाई अलिकति ध्यान दिएर जाने र त्यहाँ पानीका स्रोतलाई चाहिँ हामीले वैकल्पिक रूपमा राखेर त्यसको संरक्षण गर्यौँ भने 14 नम्बर वार्डमा पानीको अभाव नहुनुपर्ने हो। तर के छ त्यो व्यवस्थापन गर्नको लागि बारम्बार तैँले के हेर्दैछस् भन्नुहुन्छ भने म बारम्बार चिठी पनि पठाएको छ, बारम्बार त्यहाँ चाहिँ हामीलाई निर्देशकज्यूलाई पनि मैले बनाएको छु, त्यहाँका कर्मचारीलाई पनि बनाएको छ, तर त्यो कार्यान्वयन भएन होइन।
व्यवस्थापन हो।
एउटा कुरो मेरो यो पानीको विषयमा।
अब हुन्छ,
अब मलाई किन दुःख, कसरी दुःख लाग्यो भने अस्ति मान्छे त्यहाँ एकजना खस्नुभयो, कोरामा बसेको मान्छेले नुहाउने पानी थिएन, मैले 4000 लिटर व्यक्तिगत रूपमा पानी किनेर त्यहाँ लु लगाउनुहोस् भने यस्तो अवस्था थियो एउटा पानी।
अब हुन्छ। मैले देखेको चाहिँ के छ भने नि, म थुप्रै घुमिसकेँ होइन, हाम्रो खोला खोल्सीमा धेरै पानीहरू आउँछन्, जुन कुरालाई हामीले चाहिँ नि एउटा ट्याङ्कीमा, जस्तै अब यो तपाईँले जुन भन्नुभयो तपाईँकै वडा त्यो उँधो सिंहदेवी चोकदेखि उँधो झर्ने त्यो के भन्छ मासतिर जाने उसमा पानी बगिरहन्छ होइन, पानी बगिरहन्छ। हुन त त्यो कलात्मक तरिकाले चाहिँ नि एउटा धारा बनाएको छ, त्यो धाराबाट नै बगोस्, तर बगिसकेपछि चाहिँ त्यहाँनिर स्टोर गर्ने होइन, प्रिजर्भ गर्ने ठाउँ एउटा बनायो भने है, त्यहाँ दुई तिनवटा धारा छ नि तपाईँहरूको ढुङ्गे धारा होइन, पानी बगिरहन्छ।
यता रहेछ तुर्की खोला भन्ने होइन, त्यहाँ तलतिर तिनमा त्यहाँ पनि पानी बगिरहन्छ।
होइन, त्यही त। हजुर हजुर,
अनि यस्ता धेरै ठाउँहरू रहेछन् जुन ठाउँहरूबाट चाहिँ हामीले चाहिँ सानसानो ट्याङ्की बनाएर पनि ग्राहकलाई वितरण गर्न सक्यौँ भने होइन, शुल्कको बारेमा छलफल गरौँला है, तर त्यसरी चाहिँ गर्न सक्यौँ भने लाभान्वित त हुन्छ।
त्यो अनि ठिक छ।
अब त्यो कुरामा हामी एकदम सूक्ष्म तरिकाले लाग्छौँ।
मेयर साहबलाई एउटा अनुरोध पनि म गर्न चाहन्छु। होइन, मेयर साहबले अब जस्तो हामीले धरान उपमहानगरपालिकाको घरनक्सा पास गर्दाखेरि एक घर एक रिचार्ज सेन्टर बनाउनुपर्छ भनेर राख्नुपर्छ, किनभने तपाईँलाई त्यस्ता स्रोतहरू सुक्दै गइरहेछन्, किनभने पानी रिचार्ज हुँदैन, अनि सिपेज त हुनु पऱ्यो नि पानी, अनि रिचार्ज हुनु पऱ्यो। त्यो रिचार्ज नभएपछि त्यो मुहानहरू तपाईँलाई ढुङ्गे धाराहरू सुक्दै गइराखेको छ। जस्तो दुई धारामा जति पानी पहिले आउँछ त्यो आउँदैन, तिन धारामा जति आउँछ, किनभने रिचार्ज सेन्टरै छैन, जहाँ पानी कङ्क्रिट भएर ढलाइ भएको छ, बाटाहरू पिच भएका छन्, त्यसरी ड्रेनबाट पानी सिधै खोलामा जान्छ। यस्ता खालको अभियान चलायौँ भने अनि हामीले वास्तवमा खानेपानीको लागि सूक्ष्म अध्ययन गर्नु पनि हजुरहरूले त्यो ढङ्गबाट गयौँ भने चाहिँ प्रभावकारी होला। अब यो कुरो खानेपानीको कुरो त मेयर साहब आफै लागिराख्नुपर्छ, हामी पनि लागेको छौँ, हाम्रो साझा समस्या हो, होइन?
थुप्रो लागिरहेको छ। यहाँ मिटिङ सक्ने बित्तिकै उतै कुदिहाल्छु म।
होइन, अर्को कुरो नि मेयर साहब, एउटा कुरो सरसफाइको कुरोमा चाहिँ नि, सरसफाइको कुरोमा के भयो भने नि, त्यो एउटा धार्मिक वार्ड भन्दाखेरि अब 20 नम्बर वार्डको अध्यक्ष पनि हुन्छ, त्यो पनि धार्मिकै हो, सबैतिर धार्मिकै वार्ड हो।
मलाई अरूलाई इन्ट्रेस्ट छैन।
तर सरसफाइको कुरोमा के भयो भन्दाखेरि हप्ता दिनसम्म हामीले सरसफाइ जुन अभियान चलाउँछौँ, फोहोर सङ्कलन गर्छौँ, कुहिने र नकुहिने, त्यसलाई त्यो फोहोर उठाइदिनको लागि हाम्रो जुत्ता र चप्पल फाट्छ भनेको समयमा चाहिँ ट्र्याक्टरहरू गइदिँदैन, सरसफाइ कर्मचारीहरू गएर उठाइदिँदैन, त्यो कुहिएर गनाएर कुकुरले तानेर फेरि उसले बनाउँछन् नि।
यो विषय एकदम राम्रो निकाल्नुभयो यहाँहरूले संयोगवश होइन, यो हाम्रो प्रस्तावमा थिएन।
यो यसमा मेरो राय हजुरलाई के भन्छु भने अबको आउने नगरसभामा प्रत्येक वार्डले सरसफाइको व्यवस्थापन चाहिँ वार्डैबाट भइदियो भने त्यो प्रभावकारी हुन्छ भन्ने मेरो किनभने शक्ति विकेन्द्रीकरण गर्नु,
हामी यो बारेमा मेयर साहबसँग सल्लाह गर्दा उहाँले नै भन्दै हुनुहुन्छ।
र एउटा कुरा
शक्ति विकेन्द्रीकरण गर्नु पर्यो।
पालो पालो गरौँ है,
अलिकति थोरै सक्ने दिनु न मलाई, थोरै एउटा मात्र
पालो पालो गरौँ है। एकजनाले बढीमा 5 भन्दा बढ्ता चाहिँ नबोल्नु है।
होइन, सुन्नु न सर, कुरो त राख्न पाइयो नि त, होइन, कुरो त राख्न पाइयो नि त, कि राख्नै नपाउने भन्दा बेग्लै कुरो। सरसफाइको कुरोमा चाहिँ वार्डलाई नै व्यवस्थापन गर भनेर तपाईँले दिनुभयो भने वास्तवमा नगरपालिकामा केन्द्रित भएर रहनु भएन, विकेन्द्रीकरण भयो भने पक्कै पनि त्यसले सरसफाइ सम्बन्धी अलिकति जनगुनासो आउँदैन थियो, एउटा कुरो। अर्को कुरो सडक बत्तीको पनि त्यस्तै अवस्था छ। हेर्नुहोस्, सडक बत्तीको वास्तवमा हामीसँग कर्मचारीको व्यवस्थापन उचित नभएर हो कि एउटा बल जल्छ, बल्ल बल्ल बल किन्ने अधिकार चाहिँ हामीलाई वार्डले दिएको थियो, पहिले पास गराएको थियो। अब त्यो बल फेर्ने मान्छे हुँदैन, बोलाएर 12 दिनमा पालो आउँछ। अब त्यो मान्छेले एउटा वाडाको एउटा सडक बत्तीको बल फेर्न नसक्ने वडा चाहिँ के गर्नु भन्न थालिसके। त्यसले गर्दाखेरि यो सडक बत्तीको विषयमा पनि हजुरले अलिकति ध्यान दिनुभयो भने अति नै उत्तम र राम्रो हुन्थ्यो। अर्को कुरो जस्तो अब एउटा कुरो 14 नम्बर वार्डमा सबभन्दा ठुलो समस्या नै बहुजातीय सङ्ग्रहालयको छ अहिले। त्यो बहुजातीय सङ्ग्रहालयलाई सूक्ष्म अध्ययन गरेर कसरी त्यसलाई पूर्णता दिने र त्यसमा आउने आन्तरिक मात्र होइन बाह्य पर्यटकलाई कसरी ल्याउने भन्ने कुरा चाहिँ हामी विशेष ध्यान जाओस् भन्ने मेरो राय र सल्लाह सुझाव है। यति नै छ मेरो कुरा।
मैले बोलेँ ल, म अलिकति म यहाँ सुन्नुहोस्, यो मैले ठिकै छ भला सबैलाई नमस्ते।
अब पालो आउँछ 4 बज्दैछ यार, सबैको पालो आउँछ नि, होला 7 बज्छ नि आधी।
मैले मेयर साहबसँग के अनुरोध गर्न चाहेँ भने जुन मैले कुरा ल्याउन आँटेको थिएँ तुर्के र जुन कुवाको हजुरले अध्ययन गरिसक्नु भएको रहेछ। म 3 वार्डको वडा अध्यक्ष भएको नाताले त्यो पानी वेस्टेज नै भइरहेको छ क्या हाम्रो। त्यहाँ चाहिँ हामीले ट्याङ्की बनाउने भन्ने हामीले सोच बनाएको छौँ। त्यहाँ तपाईँको यो नगरपालिकाबाट चाहिँ त्यहाँ बजेट विनियोजन गरिदिनु भयो भने हामी 3 वार्डभरिलाई हामी पानी खुवाउन सक्छौँ। त्यहाँबाट यो गौरी कुवा तुर्के यो दुईटामा चाहिँ हाम्रो यो रिलेसन ट्याङ्की चाहिँ को लागि चाहिँ तपाईँहरूले पहल गरी यहाँबाट बजेट चाहिँ विनियोजन गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर यो अहिले जुन सदन स्कुलको बाटो छ नि मेयर साहब, होइन, घरहरू त सबैले भत्काइसक्यो, अब त्यो बाटो बन्ने कहिले, अब कहाँको आयोजना हो त्यो थाहा छैन मलाई, किन म नयाँ मान्छे परेँ। अब यो तपाईँहरूले पहल गरिदिनु पर्यो होइन, त्यो एउटा एक। अर्को कुरो दुईवटा, अब मैले यो तपाईँको पत्रमा लेखेर ल्याएको छु, यो चाहिँ मैले मौखिक भने यो तपाईँलाई आधिकारिक दिनु भनिरहेको छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान 12 सुनसरी, विषय जानकारी र व्यवस्थापन सम्बन्धमा। उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 3 मा रहेको मणिसुन्दर मार्गमा शुक्रबार लाग्ने हटिया सुँगुरका पाठाहरू र धरान 3 मा रहेको नगरपालिकाको भवन सपिङ कम्प्लेक्स सम्बन्धी तपसिल बमोजिम भएको बेहोरा सिफारिस गरिन्छ। 1. सपिङ कम्प्लेक्सको रङरोगन, सरसफाई तथा मर्मत सम्बन्धमा धरान उपमहानगरपालिका 3 वडा कार्यालय रहेको सपिङ कम्प्लेक्सको छतबाट पानी रसाएर हरेक वर्षाको समयमा कार्यालयभित्र पानी पस्ने गरेको छ। साथै यस कम्प्लेक्सको टोयलेट, बाथरुम र तथा झ्याल ढोका मर्मत गर्नुपर्ने अवस्था रहेको छ। गत वर्ष पनि यस सपिङ कम्प्लेक्समा रङरोगन तथा मर्मत गर्ने भने पनि अहिलेसम्म हुन सकेको छैन। सो सपिङ कम्प्लेक्सको ठेक्काको समय सकेपछि जस्ताको तस्तै बुझाउनु पर्नेमा त्यसो नभएको जानकारी गराउन चाहन्छु। यस सपिङ कम्प्लेक्सको बहाल धरानगर उपमहानगरबाटै सम्झौता बमोजिम उठाएको हुनाले यसको मर्मत, रङरोगन तथा सरसफाई व्यवस्थित गरियोस् भन्न चाहन्छु। व्यवस्थित गर्न नसकेमा यस कम्प्लेक्सको बहाल उठाउने तथा यसको मर्मत, रङरोगन तथा सरसफाई खर्च गर्ने जिम्मा 3 नम्बर वडा कार्यालय दियोस् भन्न चाहन्छु। 2 नम्बर, धरानतिरमा रहेको मणिसुन्दर मार्गमा शुक्रबार लाग्ने हटियाले त्यहाँका बासिन्दाहरूले मिति 2079 2/24 गते दिएको निवेदन अनुसार सो ठाउँमा लाग्ने हटियाबाट निस्केको फोहोर मैलाबाट दुर्गन्ध फैलेको जीवनयापन गर्न कठिनाइ भएकोले उक्त ठाउँको बजारको व्यवस्था गरिदिनको लागि अनुरोध गरिन्छ। र म यो मेयर साहबमा यो हस्तान्तरण गर्न चाहन्छु। म आफै दिन्छु, लाइभबाट
सम्पूर्ण श्रीमान प्रमुखज्यू, नगर प्रमुख, उपप्रमुखज्यू, वडाध्यक्ष र कार्यपालिका सदस्यहरू, जुन आजको कार्यपालिका बैठकमा जुन बहुभाषिक विद्यालयको जुन कुरा आएको छ, यो अत्यन्त सराहनीय र राम्रो कुरा हामी मान्छौँ।
म यो उहाँलाई हस्तान्तरण गरिदिन्छु।
किनकि धरानलाई हामी बहुभाषिक ठाउँ भनेर हामी चिन्छौँ, त्यसमा हामी गर्व पनि गर्छौँ। यो अत्यन्त राम्रो र सकारात्मक कुरा छ। यो कार्यपालिका बैठकले यसलाई अनुमोदन गरेको छ। यसलाई कार्यान्वयन तहमा जान्छ भन्ने हामी आशा गर्दछौँ। त्यसरी अर्को कुरा 14 नम्बर वार्डको पनि उठाउनुभयो। जो 14 नम्बर वार्डमा अवस्थित बहुजातीय सङ्ग्रहालय छ, यसको नगरपालिकामा भएको स्वामित्व भएको जग्गालाई आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुनचेरीले को मातहतमा रहेर त्यो भवन निर्माण भइरहेको हो। यो भवनमा नगरपालिकाले 5-10 वर्षदेखि 20 लाख, 30 लाख, 40 लाख, 50 लाख हालिरहेको अवस्था छ र प्रदेश सरकार, केन्द्र सरकारबाट पनि थोर रकम आइरहेको अवस्थामा अहिलेसम्म यो भवन, यो बहुजातीय सङ्ग्रहालय सम्पन्न हुन नसकेको अवस्थामा यो पहिला बनेको संरचनाहरू पनि समयको क्रमले गर्दा के गर्यो, कमजोर कमजोर हुने अवस्था सिर्जना भइरहेको हामी तपाईँ सबै सर विदितै छौँ। यस अर्थमा यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सकेर चाहिँ सञ्चालन गर्ने व्यवस्था कार्यपालिका बैठकले अनुमोदन गर्दै यसलाई निरन्तर रूपमा यही हाम्रै कार्यकालमा 2-3 वर्षभित्रमा यसलाई पूर्ण रूपमा सम्पन्न गरेर सञ्चालन गर्ने व्यवस्था ल्याओस्। यसले पक्कै पनि धरानको पर्यटनको विकासमा र जनजाति सहरको अगाडि नयाँ आयाम, नयाँ इँटा थप्छ भन्ने म सम्पूर्णलाई जानकारी गराउँदै मेरो भनाइ राख्छु। धन्यवाद।
आज हाम्रो दल नेता नरेश लडान दाई 15को वडा अध्यक्षको अभिनन्दनले यहाँ आदरणीय मेयरज्यू, यस उपमेयरज्यू, यो खानेपानीको विषयमा निकै कुरा उठ्यो। म पनि खानेपानीको कुरा लिएर आउँछु। हाम्रो मेयर साहबले पुरानो धरानको सबै मुहानहरू हेरिसक्नु भएको छ। 20 नम्बरको जोरुवा खोला पनि हेर्नुभयो, तर धरान चारको ढाँडेमा अहिले पनि डोकोमा पानी बोकेर गाई बस्तुलाई खुवाउनेदेखि शौचालय जाने सम्बन्धको काम छ। त्यो हामीले भिडियोमा पनि हालेको छौँ, त्यो तपाईँहरूले हेर्नु भएको छैन, म त्यो भिडियो छ। त्यो हेर्दाखेरि पुरानो धरानको 20वटा वार्ड नम्बरलाई मात्रै हेर्ने कि साबिक यो पाँचकन्या र विष्णु पादुका गाविसबाट समाइन भएको खानेपानीलाई समस्या समाधान गर्ने त्यो विषयमा पनि तपाईँलाई एउटा प्रश्न गर्न राख्न चाहेँ उहाँलाई। र अस्ति यहाँ कुरा उठेको थियो, यो भवन चाहिँ पर्याप्त हामी बस्न योग्य भएन, त्यो यहाँ कसैले सुझाव दिएको त्यो सुझाव कार्यान्वयन भएन। यो यदि हाम्रो पत्रकार मित्रहरू सबै बस्नुपर्छ भने अलिक ठुलो भवनमा के अलिक खेल्न सकिँदैन, यहाँ चिया ल्याउन एउटा पत्र त्यहाँ दिन नसकिएको अवस्था रहेको छ, त्यसलाई पनि सुझाव राख्न चाहन्छु। अर्को चाहिँ यो धरान चारको एउटा क्यान्सरै भने पनि हुन्छ, यो सट्टा भर्ना जग्गा सम्बन्धमा। यो चाहिँ 9 क बाजाका 9 कको जग्गा चाहिँ जम्मा 190 घर धुरीलाई चाहिँ उठाएर 243 बिघा जग्गा चाहिँ तल चाहिँ पछि मोरङको पछिको मधेसको जङ्गल खडानी गरेर दिएको जग्गा अहिले 9 कको जग्गा रोकिएको छ, त्यो रोक्नुपर्छ, त्यो हामी एकदम मान्छौँ। तर 9 क सट्टा भर्ना पाएको सट्टामा अरू सट्टा भर्ना पाउँदै नपाएको जग्गा चाहिँ सिफारिस रोकिएको छ। त्यो हामीसँग न लिखित छ न कुनै दस्तावेज छ, तर पनि नगरपालिका मार्फत अथवा यहाँ के अरे वडा मार्फत त्यो रोकिएको हुनाले अहिले वार्ड नम्बर 4 मा चाहिँ धरना दिइरहेको अवस्था छ। यसलाई चाहिँ तुरुन्त म पनि के भन्दैन, 9 कको जग्गा चाहिँ रोकेर अरू 9 कको सट्टामा रोकिएको जग्गाहरू चाहिँ तुरुन्त सिफारिस गर्नुपर्छ। किनभने एकजना मान्छेले चाहिँ 5 वर्ष अगाडि 12 लाखमा चाहिँ धितोमा राखेको जग्गा अहिले 68 लाखको ऋणमा पुगेर ऊ सुकुम्बासी भएर निक्लेर हिँड्न पर्दैछ, जसले सिफारिस नपाएको हुनाले। त्यसो हुनाले यो एकदमै यसलाई मैले अस्ति पनि यहाँ हाम्रो दल नेता मार्फत यहाँ टिपा त्यो कुराको कार्यान्वयन भएको छैन। त्यो किन भएको छैन? अहिले छलफल हुन्छ भने ठिक छ, त्यसको के छलफल हुन्छ त्यो पनि गरौँ। बहुवर्षीय योजनामा 5, 6 र 20 लाई अहिले यो पत्रमा हालिएको छ। 4 चाहिँ किन छुट्यो है? 4 नम्बरको कुनै पनि बहुवर्षीय योजना हालिएको छैन। 4 के अरे 5, 6 र 20 हालेको छ। त्यसमध्येमा त्यो 4लाई पनि, 4 भनेको भूगोलको विकट हो यो। साँच्चै भन्यो भने धरानको 18वटा वार्डलाई लगेर त्यो 4 नम्बरमा हाल्नुभयो भने सबै पस्छन्। गाउँ खाने कथामा भन्छ नि, धरान लैजा भनेर भन्यो भने नि 4 नम्बर र 20 नम्बर बाहेक सबै मेरो त्यो नराम्रो जति तेरो भनेर भन्ने वार्ड हो। त्यसो हुनाले तपाईँले त्यसलाई पनि अलिकति हेरिदिनु पर्यो, त्यो बहुवर्षीय योजनामा हालिदिनु पर्यो। अनि एउटा सतीघाट जोड्ने मोरङलाई, सुनसरी र मोरङलाई जोड्ने एउटा सतीघाटको बाटोमा अस्ति सम्झौता नगरपालिकाले गर्यो होइन, नगरपालिकाले गर्यो, पैसा चाहिँ रनिङ बिलमा आधी दियो, आधी पैसा रोकियो। यो सम्झौता भएर काम सकिएको पैसा किन रोकियो? यो चाहिँ मेयर साहबलाई थाहा छैन। त्यही पनि अब मेयर साहबले चाहिँ योजना शाखासँग त्यहाँको सम्बन्धित मान्छेसँग चाहिँ बुझेर त्यो पैसा किन रोकियो, कार्यान्वयन भएर सम्झौता भएर सम्पन्न भएर सार्वजनिक सुनवाई भएर भइसकेपछि पैसा रोकिएको छ, त्यो पनि बुझ्न पाए राम्रो हुन्थ्यो। अघि कृष्ण दाईले कुरा राख्नु भएको छ बलको विषयमा, बत्तीको विषयमा, त्यो ठिकै हो। वास्तवमा वडा अध्यक्षले एउटा बल फेर्न नसक्ने भनेको त्यो त भुतिया र वडा अध्यक्ष हो, केही गर्न नसक्ने हो। तर हामीमा के हुनुपर्छ भने बल लगेर लाउँदा मात्रै विकास हुने होइन, त्यसलाई बिहान मार्नु पर्यो क्या। बिहान 12 बजे पनि बत्ती बालिरहेको हुन्छ, त्यो अनुगमन गरेर यदि त्यो 12 बजे अथवा दिउँसो बत्ती बलिरहेको छ भने त्यो तार काटेर त्यो ठाउँमा पोलै नदिने, बलै नदिने भन्नुपर्छ। होइन भने घरको चाहिँ झिसमिसमा आँखा राम्रो नदेखिने बत्ती मार्ने, बाटोको बत्ती कसैले देख्दैन। त्यसो हुनाले त्यो विकृतिलाई कन्ट्रोल गर्दै बल दिनुपर्छ, तर जहाँ दिउँसो देखिन्छ त्यसलाई काटेर त्यहाँ चाहिँ कहिल्यै बल इस्यु गर्नु हुँदैन, किनभने त्यो चाहिँ सार्वजनिक सम्पत्तिलाई त्यसरी दोहन गर्न दिनु हुँदैन। यहाँ बाटोमा पानी बगिरहेको छ भने कसैले मार्नसँग सरकार छैन, शौचालयमा पानी बगिरहेको छ भने त्यो मार्न सरकार छैन। त्यसलाई चाहिँ त्यसो हुनाले हामी सबैले पानी बत्तीलाई सही सदुपयोग गरेर गयौँ भने हामी सबैको दायित्व हो भन्ने बुझ्यौँ भने हुन्छ भन्दै मेरो यो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
मेयरज्यू, वार्ड अध्यक्ष, कार्यपालिका सचिवज्यू, 9 नम्बर वार्डको अध्यक्षको तर्फबाट नमस्कार। मैले गत 23 गतेको बैठकमा पनि पानीको विषयमा बोलेको थिएँ। त्यहाँ हाम्रो चर्च लाइनमा, 9 नम्बर वार्डको चर्च लाइनमा 5 महिना भयो पानी नझरेको। शुक्रबारको दिन मेयर साहबलाई भेट्न त्यहाँबाट डेलिगेसन पनि आउनुभएको थियो। मेयर साहबसँग भेट भएन अरे, त्यहाँ हामीले भनेर गएका छौँ भने पाइपलाइन विस्तार गर्नलाई कर्मचारी बोलाइन्छ, पाइपलाइन अलिकति हालिएको छ। यो ठाउँमा 5 महिना भयो पानी चोको छैन धारामा। तपाईँको निर्वाचनभन्दा अगाडि ट्याङ्करले पानी हाल्ने गरेको थियो। ट्याङ्की हामीहरूले 5-6वटा ट्याङ्की अगाडिको वार्ड अध्यक्षहरूले राख्नु भएको थियो। अहिले हामी पानी हाल्न पनि सकिरहेका छैनौँ। अस्ति एक दिन पहल गरेर एउटा ट्याङ्कीमा मैले 5000 लिटर पानी हाल्न लगाएँ। यस्तो विकराल स्थिति छ, बर्खा लागिसकेको छ। हामी हेर्छौँ बजारमा पानी झरिरहेको छ, माथि सोध्छौँ मनमा पानी आएको छैन भन्नुहुँदैछ। मेयर साहब जानुहुँदैछ, हेर्दै हुनुहुन्छ कतिको पानी बढेको छ थाहा छैन हामीलाई। अब हामीलाई पनि मेयर साहबले बोलाइदिनु पर्यो। यो जुन जुन वार्डमा पानीको अलिक हाहाकार भएको 7 नम्बर, 9 नम्बर, 10 नम्बर, यो अलिकति बजार एरियामा भएकोलाई लु तपाईँहरू पनि हेर्नुहोस् त भनेर तपाईँले हामीलाई लिएर जानु पर्यो उहाँहरूलाई। हामीले त्यो कुरा आएर जनतालाई भन्न पाउनु पर्यो। अनि अर्को कुरा कस्तो छ भने जुन 5 महिना 6 महिना पानी नखाएको जनतालाई अब हिजो अस्ति वार्ड समिति आउनुभयो, नयाँ तपाईँ आउनुभएको छ, तपाईँले पहल गरिदिनु पर्यो। अब हामीले पहल गरौँ, पानी खोल्ने भाइहरूलाई फोन गरेर भनौँ ल अब हामीले पानी दिइसकेको 4 बजे तपाईँको आएन, तपाईँलाई 3 बजे पानी दिएको आएन, यो पानी कहीँ नभएको राति पानी नबाँड्ने धरानमा चाहिँ किन राति पानी बाँडिन्छ? ठिक छ, ओभरफ्लो पानी हुन्छ भने बाँडौँ दुईटा वार्डलाई, तर तेस्रो वार्ड चौथो वार्डलाई ओभरफ्लो नबाँडौँ न। खानेपानी संस्थान हुँदा त्यसरी बाँडेको थियो पहिला पानी, दुईटा वार्डलाई ओभरफ्लो पानी बाँड्थ्यो। आजको पानी एउटा वार्डलाई एउटा लाइनले दिन्छ भने अर्को पालाको पानी अर्को वार्डलाई दिने भयो। तर टाइम टेबल बिहान 5 बजेदेखि 6 बजीसम्म एउटालाई, 6 बजेदेखि 7 बजे, अहिले त राति तपाईँको 12 बजेदेखि पानी आउँछ, कति बजे उठेर थाप्ने?
हिजो 1 बजे
अघि भन्नुभयो 7को वार्ड अध्यक्षले मेरो एकजना घाइते भएको छ पानी थाप्न जाँदाखेरि।
गाइदियो।
अब यो व्यवस्था यसलाई कसरी व्यवस्थापन, एकदम ठुलो हामीलाई वाडामा बसेर काम गर्न गाह्रो भइरहेको छ, जनता पानी खान पाएको छैन। अब हामी हिजो अस्ति तपाईँलाई समस्या समाधान गर्छौँ भनेर हिँडेका छौँ र मेयर साहब उपमेयर साहबले 9 नम्बरलाई एकपल्ट म टाइम लिन्छु, हजुरहरू आएर अवलोकन गरिदिनु पर्यो। एकदम विकराल छ, मान्छेले पानी खान यतिखेर पनि पानी ल ठिक छ, हिजो अस्तिको खडेरीको टाइममा पानी खान पाएन, उहाँहरू मान्नुभएको थियो ट्याङ्करमा हाल्दा हुन्छ, ट्याङ्करमा हालेर हामी लाइन लागेर खान्छौँ भनेर फेसबुकमा पनि आएको थियो, ट्याङ्करमा हालेर खाएको देख्नुभयो होला। हजुर पनि एकपल्ट मेरो साथ आउनुभएको थियो 9 नम्बर बगैँचा लाइनमा। अहिले यो स्थिति छ। अब 9 नम्बरको एउटा कभर ढल हाम्रो।
गहना हो, जीर्ण अवस्था छ। यसपालि बजेटमा त्यसलाई पनि रकम केही राखेर त्यसलाई मर्मत गरेर यसलाई अलिकति सौन्दर्यकरण गरेर त्यहाँको टोइलेटहरू हेर्नुहोस्, भित्र खेल्ने खेलाडीहरूलाई बसिसक्नु हुँदैन त्यहाँको टोइलेट गनाएर, त्यसलाई पनि यसैपालिको बजेटमा राखेर त्यो कलभर्टहरूलाई पनि मर्मत कार्यमा अगाडि बढाइदिनु हुन्छ भन्ने मैले आशा राखेको छु। र पानीको लागि चाहिँ मेरो साथी उपमेयरले मलाई एकपल्ट टाइम दिएर र खानेपानीको प्राविधिकहरूसहित एकपल्ट 9 नम्बर वार्ड जुन गाह्रो भएको एरियालाई चाहिँ हजुरले टाइम दिएर निरीक्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसै विषयमा म सन्दर्भ नमस्कार, म धरान 11 यो पानीकै सन्दर्भमा मैले केही कुरा जोडेँ। आउनु त सबै आइसकेको छ पानीको विषयमा, किनभने अहिले तत्काल हामी पनि नयाँ निर्वाचित सदस्य अब यही कुरा लिएर आउनुहुन्छ। अघि भर्खरै मात्रै हाम्रो धरान 11 को वीरेन्द्र मार्गमा हामी त्यहाँ बाटोको कार्यक्रममा जाँदाखेरि पानीको विषय उठाउनु भयो। 2 महिनासम्म पानी चुहेको छैन भन्ने विषय उठाउनु भयो। ल कसरी हुन्छ यसलाई चाहिँ तुरुन्त तपाईँहरूले कसरी हुन्छ यसको लागि चाहिँ भन्नुभयो। त्यस्तै गरेर सयपत्री चोकको वीरजङ्ग मार्गमा पटक पटक हामीले त्यसको विषयलाई खानेपानी अफिसमा गएर कुरा गरेर गर्दा पनि एक दिन दिन्छ गएको बेला, त्यस पछाडि फेरि एक हप्तापछि फेरि त्यस्तै आउँछ। त्यहाँको कुराले मेरो टाउको खाइसकेको छ। त्यसले गर्दाखेरि यो हाम्रो सुनौलो चोकमा पनि त्यस्तै छ। र अर्को कुरा के छ भने अघि फोहोर मैलाको कुरा पनि आयो। मैले पटक पटक पहिला पनि आजभन्दा एक वर्ष अगाडि पनि यो फोहोर मैला व्यवस्थापनको लागि यो फोहोर मैला उठाउने गाडीलाई चाहिँ रुट बनाएर चाहिँ तपाईँहरूले चाहिँ जहाँ जहाँ पिच भएको छ त्यहाँ त्यहाँ चाहिँ हामीलाई हुनु पर्यो भन्ने कुरा मैले निवेदन पनि गर्दाखेरि वडाबाट चाहिँ गाडीको अभावले गर्दाखेरि नगरमा गाडीको अभाव छ, त्यसले गर्दा हामी यो उपलब्ध गराउन सक्दैनौँ भन्ने कुरा आउँदा पनि नगरमा पनि अहिलेसम्म त्यो कुरा सुनाइ भएको छैन। र जसले गर्दाखेरि धरान 11 को त्यो मङ्गलबारेदेखि तलतिर त्यो ठाउँको नाम के हो, त्यो एरियामा पनि एकदमै त्यहाँको जनताहरूले चाहिँ यो आवाज चाहिँ तपाईँहरूले तुरन्तै पुरा गर्नुभयो व्यवस्थापनको लागि भनेर चाहिँ आवाज उठाइराख्नु भएको छ। त्यसै गर्दा सयपत्री चोक एरियामा आजभन्दा 4 वर्ष अगाडि नै मैले त्यहाँको टोल विकास अध्यक्ष भएर काम गरिरहँदाखेरि मैले सुरुवात चाहिँ फोहोर मैला व्यवस्थापन सुरु गरेको थिएँ। र त्यहाँ चाहिँ जब हामी लागि परेर 5-5 हजार जसले चाहिँ यो एरियामा चाहिँ बाहिरबाट ल्याएर यहाँ फोहोर मैला यो ड्रेनमा लगाउँछ भने त्यसलाई 5,000 जरिवाना भनेर हामीले त्यो 5,000 जरिवानाको एउटा बोर्ड बनाएर ठाउँ ठाउँमा पनि हामीले लगाएका थियौँ। र त्यो एरियामा हाम्रो एरियामा चाहिँ के अरे हामीले चाहिँ सरसफाइ गरेर त्यो पनि गरेका छौँ। तर अन्य ठाउँबाट चाहिँ जब त्यो गाडी नपुग्ने ठाउँमा चाहिँ अन्य ठाउँबाट पोका पारेर त्यो बोरामा लगाएर त्यहाँ ल्याएर थुपारिदिने, अनि त्यो जहाँ जहाँ गाडीहरू आउँछ त्यहाँ ल्याएर थुपारिदिने, अनि कुकुरले यहाँ त्यहाँ गरेर एकदमै हुने त्यहाँ हामीले कति जरिवाना राख्ने निर्णय गर्दा पनि त्यो चाहिँ नसकेको कारणले गर्दाखेरि अबको दिनमा चाहिँ यो सुनाइ चाहिँ हामीले वडा र यो नगरमा पनि आएर सुनाइ हुन नसक्दाखेरि चाहिँ अबको दिनमा चाहिँ यो फोहोर मैला व्यवस्थापन कसरी र छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन गर्नुको लागि रुट सहितको गाडी पिच भएकोमा रुट सहितको हुनु पर्यो र साथसाथै रुट नभएको ठाउँमा पनि त्यो फोहोर मैला व्यवस्थापन गर्नुको लागि चाहिँ कसरी त्यो रुट मिलाएर चाहिँ यहाँहरूले चाहिँ त्यो व्यवस्थापन गर्ने भन्ने हाम्रो चाहिँ 11 को एउटा हाम्रो त्यो दुईटा समस्या चाहिँ मैले अहिले राखेँ। अन्य समस्याहरू धेरै छन्, अहिले चाहिँ यति मात्र राखेँ। धन्यवाद।
म पनि एउटा सबैले पानीकै विषयमा भन्नुभएको छ। नगर प्रमुख, उपप्रमुखज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नयाँ बजार महेन्द्र पथ राजधानी वार्ड भनिन्छ होइन, अब व्यापारीहरू धेरै र त्यहाँ चाहिँ पानी नआएकोले दैनिक जसो किन्नुपर्ने, ट्याङ्करमा किन्नुपर्ने, अनि अहिले चाहिँ पानी आएन भनेर सबैले बाटो खनेर पोइन्ट चेन्ज गर्ने क्या, त्यस्तो भइराखेको छ। त्यसको लागि पनि मैले प्रस्ताव राखेँ। र एउटा कुरा चाहिँ धारामा पानी आउँछ 15 मिनट अनि बन्द हुन्छ, फेरि लाइन गएपछि फेरि आउने, के हो त्यो चाहिँ मैले नि कुरा बुझिनँ।
सम्पूर्णमा नमस्ते नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वार्ड अध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यूहरू। अब आर्थिक राजस्वको सदस्य भएको नाताले पनि अलिकता पानीको विषय पनि भएको हिसाबले विगतमा पानीको चरम अवस्था सबैमा छ। आइडिपीको लाइन चाहिँ जोडी आइडिपीबाट डाइरेक्ट पानी खाइरहेको छ, त्यहाँ पनि मिटरहरू राख्ने राजस्व त त्यहाँ जोहार त त्यहाँ पनि भइरहेको छ होइन। अब पानी डाइरेक्ट पोइन्टबाटै निकालेर खाइरहेको अवस्था पनि छ। त्यहाँनिर हामीले मिटर किन नलगाएको होइन, त्यसमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। र अघि हाम्रो 9 नम्बर वडाको यो त्यस तपाईँको समग्रमा हेर्नु भयो भने तपाईँले जहाँ पाइ
कुन लाइनतिर छ सर?
सबैतिर त्यस्तै छ मेयर सर।
हामीले स्पेसिफिक थाहा पायो भने भोलि नै भर्न
तपाईँले त बजारमा घुम्नु मैले स्पेसिफिक भने अब स्पेसिफिक अब व्यक्तिगत
त्यो यस्तो छ मेयर साहब, यसमा चाहिँ के छ भने
प्रायः सबैले त्यसरी नै गर्नुभएको छ।
यो अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। र अघि हाम्रो रूपेश दाइले भन्नुभयो त्यहाँ चर्च लाइनतिर र त्यो बगैँचा लाइनमा तपाईँको त्यहाँनिर अहिले हाम्रो पानीको समस्यालाई लिएर नि मनोमानी रूपले अब पाइप काट्ने, आफ्नो हिसाबले पोइन्ट ल्याउने यो गतिविधिहरू धेरै भएको छ। दाइलाई पनि अवगतै होला, त्यहाँनिर पाइप पनि काटेको छ होला सायद, बगैँचा लाइनमा पाइप नै काटिदिएको छ र त्यो पाइप काटेको अनुसारले त्यहाँनिर 5-7 घरले पानी पनि खान पाइरहेको हुन्छ। आफ्नो मनोमानी गर्नु पाइएन नि, पाइपै काट्ने, अब बाटै चिरेर अर्को पोइन्टबाट ल्याउने यो गतिविधिहरू सायद अब वडाबाट सिफारिस भएर भएको छ कि अब आइओडीबाट त्यहाँ सिफारिस भएर भएको, यो गतिविधिहरू पनि अलिकति निहाल्नुपर्ने जस्तो लाग्छ। अनि यो तपाईँले एकचोटि बगैँचा लाइनमा एकचोटि हेर्नुपर्ने अवस्था पनि देखिन्छ। मैले हजुरलाई यो रिक्वेस्ट गरेँ एकचोटि अब अनि त्यो दाइले भने जस्तो स्थलगत निरीक्षण गरेर त्यहाँका पानीको समस्याहरूलाई एकचोटि हेरिदिन्छ भन्ने म आशा गर्छु। यो दुईवटा कुरा राख्नु मैले।
धन्यवाद। म पनि अलिकति यहाँ धरानको धन्यवाद। सबभन्दा ठुलो कुरो सबैले पानीकै विषयवस्तु राख्नु भएको छ। मेयर साहबले पनि पानीकै एजेन्डा लिएर हिँडेर अहिले मेयर साहब भिडियो हुनुभएको छ। उप मेयर साहब पनि हुनुहुन्छ, सबैलाई सम्बोधन गरेँ मैले, किनभने पानीकै सबैले भिडियो उता उता है। अब पानी ठुलो समस्या छ। मेरो घरमा दुईवटा खोल्सा खोल्ने अगाडि, एउटा पर्यटनको छेउमा छ, एउटा मेरो घरकै अगाडि छ। बिहान आएर त्यो पानी खोल्ने प्यानल सोध्छु, म आफै त्यहाँ गएर अनुगमन गरेर हेर्छु। उसले खोल्दाखेरि पहिला योभन्दा अगाडि त्यहाँ खोल्ने साथ मेरो धारामा पानी आउँथ्यो, अहिले पानी आउँदैन खोल्दाखेरि, म आफै गएर हेर्दाखेरि। र उता पर्यटनपट्टि पनि खोल्छ, तल सफा गरेर देखाउँदा जान्थ्यो, त्यो पनि आउँदैन। अनि मैले उहाँलाई सोध्छु, के भएर आउँदैन त बाबु, यो यसको स्पष्ट गर्न चाहियो नि भन्दाखेरि कता कता चुहावट गरेर मिस भएको छ, त्यो अब मर्मतै भएको छैन, त्यसलाई मर्मत गर्नुपर्ने स्थिति आएको छ, त्यसमा हामी पहल गर्दैछौँ भन्नुहुन्छ। यसलाई मेयर साहबले गहन ढङ्गले त्यो कहाँ कहाँ चौड भएको छ त्यो हेर्नु होला। सबभन्दा ठुलो कुरो पानीको समस्या दिनदिनै हामी जितेर आएदेखि सबभन्दा ठुलो कुरो समस्या भनेको महिलाहरूलाई त्यही परेको छ। र अर्को कुरो एउटा पिपल डाँडा भन्ने जुन सभागृहदेखि उँधो गएको छ, त्यो पिपल डाँडाको बिचमा पहिला आडा भन्ने, पहिला सिमाना छुट्याउने अहिले त्यो आडा भन्ने, पहिला हात्तीभरि आउँदैन, हात्ती पारी जाँदैन भन्ने एउटा खोल्सा थियो। त्यो खोल्सालाई चाहिँ योभन्दा अगाडि अब मेयर साहब तिलक भाइ हुनुहुन्थ्यो, उहाँले एउटा पुर्ने भन्ने योजनाहरू ल्याउनु भएको छ त्यहाँ बस्ती बसाउने भनेर। अब आधी पुरेर छोडिदिनु भएको छ, उतापट्टि छोडिदिनु भएको छ, बिचमा पुरिदिनु भएको छ। सभागृहबाट तलबाट माथिबाट तल पानी जान्छ, त्यो पानी गएर त्यो खोल्सामा आधी पुरिएकोमा यता जमिन्छ, उतापट्टि पनि अब सायद भत्किँदै जान्छ। त्यसमा दुईपट्टि गएर जोखिमपूर्ण पुगेको छ। अब त्यसलाई पनि ध्यान पुऱ्याइदिनु होला, किनभने त्यहाँको बस्तीको मान्छेहरू यहाँ डेलिगेसन आउने भएको छ, मैले रोकेको छु। म यो आज कार्यपालिका बैठकमा कुरा राख्छु, तपाईँहरू नजानुहोस् भनेको छु। अब त्यो ड्रेन भन्दै त त्यो ड्रेनको पनि अब तपाईँको भित्ता भत्किएर त्यो घर जोखिमपूर्ण भएको थियो, हिजो बिजुलीको पोलै भत्किन आँटेको थियो। म आफै गएर हरेक गरेर त्यहाँको उपभोक्तालाई सम्झाएर थमथमाएर अहिले काम चाहिँ अलिअलि भएको छ। सबभन्दा समस्या त्यहाँ भएको छ। अब सभागृह, यो सभागृह त इतिहास हुनुपर्ने होइन धरानको लागि। अब विशेष मेयर साहब र मेयर साहब यहाँ हुनुहुन्छ, कार्यपालिका सदस्य र के अरे वडा अध्यक्षहरू सबैजना हुनुहुन्छ। धरानको सभागृह भनेको त एउटा पूर्वाञ्चलको नमुनै बन्नुपर्ने हो। अहिले त जीर्ण अवस्था पर्छ। अब नगर प्रहरी साहबहरू बस्नु भएको छ, मलाई बिचरा उहाँहरूलाई पनि माया लाग्छ। अब त्यहाँ केही छैन अहिले सञ्चालन हुने, वरिपरिको पार भत्किसकेको छ। मेरो घर त्यहीँ छ, मलाई आफैलाई लाज लागेको छ। वडा अध्यक्ष भएर त आएको छ, वडा अध्यक्ष अब यो के हो यो भन्नुहुन्छ। अब मैले के भन्ने, मेरो पहुँच हुनेसम्म म गर्छु, पहुँच हुने सकेसम्म ठाउँमा लगेर म राख्छु भनेको छु। अब फोहोर मैला भन्नुभएको छ, अघि 14 वडा अध्यक्षले साह्रै राम्रो हिजो गर्नु उठाउनु भएको छ। फोहोर मैला उठाउनको लागि हामी वडा अध्यक्ष वडाको बजेटबाट हामीले साधन किन्न सक्छौँ सक्दैनौँ, त्यो कानुनमा के छ त्यो स्पष्ट पारिदिनु भयो। नत्र भने 15वटा टेलो छ, 15वटा टेलोलाई सामान्य गरेर हामी त्यो फोहोर मैला व्यवस्था गर्नको लागि साधन किन्छौँ, यातायात किन्छौँ, के छ कानुनमा त्यो एउटा स्पष्ट तपाईँले पनि पारिदिनु होला। त्यो छिटै हामी त्यसको विषयमा चाहिँ बसेर टेलोसँग बसेर सामने गर्छौँ हामी। अब अर्को खरे दुईटा डरलाग्दो खोला छ,
अब यहाँ 14 नम्बर फेरि पानी हालिदिएको छ। पहिला हामी पारीबाट वारी जान्थ्यौँ 28-29 सालतिर। अब अहिले तपाईँको 3 मासभन्दा मुनि गहिरो छ। अब त्यसको समस्या के छ, वारिपारि सुकुम्बासीहरू बसिदिनु भएको छ। त्यो त दिनदिनै पानी भत्केर, पानीले आएर त भत्केर जाँदैछ। सबभन्दा जोखिम त्यहाँ छ। त्यो जोखिम बचाउनको लागि यहाँहरूलाई मैले अनुरोध गरेँ। अब यहाँहरूले कुनबाट कुन, अब कुन योजनाबाट, राष्ट्रिय योजनाबाट एउटाबाट पारिदिनुहुन्छ के गर्नुहुन्छ, सबभन्दा ठुलो कुरो यहाँलाई चुनौतीपूर्ण त्यो भएको हुनाले, मलाई त्यो भएको हुनाले मैले यहाँलाई सम्झाएँ, बुझाएँ। अब हाई टेन्सन, सायद धरानमा हाई टेन्सन भनेको सबभन्दा 8ौँ कडी हो। त्यो हाई टेन्सन चाहिँ तपाईँको 3 कुनेदेखिको 19 नम्बरको खोलादेखि 19 देखि उता पनि गएको छ। त्यसमुनि सबै घर छ। त्यो घर जोखिमपूर्ण भएर बसेका छन् मान्छेहरू। त्यसलाई के व्यवस्था गर्ने हो? अब यहाँहरूलाई मैले अनुरोध गरेँ, यहाँको जनताहरू पनि हामी यस विषयमा जान्छौँ भन्नुभएको थियो, तपाईँहरू नजानुहोस्, म कार्यपालिका बैठक उठाउँछु भनेर आएको छु। अब यहाँले त्यो के गरिदिने हो, त्यसलाई अब के हुने हो त्यो विचार पुऱ्याइदिएर यहाँहरूको ध्यान आकर्षण जाओस्। अब बस पार्क त 8मै भाग हो। योभन्दा अगाडि तपाईँ कति कतिलाई भयो, त्यतातिर त सानो जनप्रतिनिधि नआउँदाखेरि त्यहाँको राजनीतिक दलको एउटा नेतृत्व गरेर मलाई संयोजक बनाएको थियो पहल समिति भनेर। मैले पहल त गरेँ, साँच्चै त्यतिखेरको अध्यक्ष साहब विष्णु कोइराला हुनुहुन्थ्यो, उहाँ चाहिँ साहसी मान्छे। उहाँले चाहिँ पहल गरेर मैले 400-500को समिति बनाएर के अरे उपस्थिति मान्छेबाट म संयोजक बनाएर पहल गरेँ। पहल गर्दाखेरि बिचमा हुँदा हुँदै बिचमा फेरि अलिकति अवरोध भयो। अहिले भन्दा भन्दै पनि त्यो बजेट कहाँ गयो अरे, त्यहाँको जनताहरू आक्रोश भएर वडामा आइराखेका छन्। अब त्यसलाई के गर्ने हो? अब यहाँहरूलाई मैले ध्यान गराएँ, त्यो पनि बन्नुपर्छ भन्ने सबै जनताको माग छ र यहाँलाई यो सुझाव गरेँ। अब मदन यो भण्डारी राजमार्ग जो तलबाट गएको छ, त्यहाँको जनतालाई धुलो खुवाएर अति नै आवश्यक स्वास्थ्यमा गम्भीर पुगेको छ। अब त्यो धुलो छर्किरहेको छ, छेउमा बस्ने मान्छे छन्, त्यो अति जीर्ण अवस्थामा पुगेको छ। त्यो जनतालाई यहाँले स्वास्थ्यको लागि ध्यान पुऱ्याएर गरिदिनु होला। मका जनता आएका छन्, होइन भने म सबै आफै लिएर पनि आउँछु यहाँ। के गर्ने हो यो चाहिँ यहाँलाई यति बिन्ती चढाएँ। हस्।
ल म अब मेयर साहेब र उपमेयर साहेबलाई म पनि दुईवटा कुरा राख्न चाहेँ। अब आज सबैले बोल्ने मौका पाएको हुनाले अब सबैले छोएर बोलेको छ। आज जे होस् सौहार्दपूर्ण वातावरणमा आजको कार्यक्रम अगाडि बढेको छ। मेरो तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष आफ्नो आफ्नो वार्डको कुरोहरू राख्दा राख्दै पनि मैले पनि चाहिँ मेरो 2 नम्बर वार्डको विषयमा राख्नै पर्ने हुन्छ। विषय त अब सबैभन्दा इम्पोर्टेन्ट भनेकै पानी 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 नै हो। पानीलाई अब कुन कुन ढङ्गबाट आफ्नो आफ्नो वार्डमा व्यवस्थापन गर्ने सवालको कुरोहरूमा अब हाम्रो मेयर साहेब र उपमेयर साहेब मात्रै नलागेर हाम्रो पनि आफ्नो दायित्व भएको कारणले गर्दाखेरि हामी पनि लागि नै रहेको छौँ। त्यसमा केही कुरोहरूको अप्ठ्यारो पर्यो, समस्या पर्यो भने गार्जेनको रूपमा भोलि गएर भूमिका निर्वाह गर्नै पर्छ। तर के छ भन्दाखेरि मैले वडा नम्बर 2 को बजारलाई 20 नम्बर वार्डको चाहिँ प्रगति होस् भन्ने हिसाब किताबले मेरो 2 नम्बर वार्डको चाहिँ हिसाब किताबले चाहिँ त्यहाँ चाहिँ के के गर्नुपर्ने आवश्यक छ भने मेरो साहेबज्यूलाई म के भन्न चाहन्छु भने पहिले सुरु हामीले त्यहाँ चाहिँ हाम्रो गाडी घोडाको एउटा सिस्टममा चाहिँ एउटा त्यहाँ ल्याउनु पर्ने आवश्यक छ। सबैले गरेर खाने हिसाबले सबले गरेर खानु पाउनु पर्दछ। तर त्यसको साथसाथमा पनि चाहिँ त्यहाँ रहेको गाडी घोडाको नाम नभनौँ, सबै बुझिहाल्नु भएको छ। त्यो एउटा सिस्टम प्रक्रियाबाट लगेर चाहिँ एउटा भानुचोकलाई एउटा व्यवस्थापन गर्नुपर्ने कुरोहरू छ। तपाईँहरूले देखिरहनु भएको छ होला, सायद अलिकति छिटो भएर होला, के भएर होला, हामीले चाहिँ प्रत्येक 20 नम्बर वार्डमा चाहिँ यो अव्यवस्थित तारहरू आकाशमा चाहिँ बढारिरहेको छ, मडारिरहेछ। आकाशको तारहरूलाई पनि चाहिँ हामी आफै वार्ड नम्बर 2 को चाहिँ अथवा 3 को अथवा अध्यक्षहरू सबैजना मिलेर चाहिँ यसो तार बाँध्ने काम चाहिँ हामीले गरेका छौँ। त्यसलाई अझ के गर्दाखेरि हामीले योभन्दा 8 महिना 10 महिना अगाडि विद्युत प्राधिकरणसँग हामीले एउटा चाहिँ कार्य समिति पनि बनाएका छौँ त्यहाँ कि भोलि गएर चाहिँ धरान बजारभरिको चाहिँ तारहरू चाहिँ जुन अव्यवस्थित तरिकाले चाहिँ पोलमा राखिएको छ,
त्यो तारहरूलाई चाहिँ हरेक नेटवर्कको चाहिँ कम्पनीहरूले जुन किसिमको त्यहाँ चाहिँ अलिकति गलत तरिकाले चाहिँ जतापायो त्यता काम गरेको कारणले गर्दाखेरि त्यहाँ हामीले एउटा कार्य समिति बनाएका छौँ। त्यो कार्य समितिको संयोजक चाहिँ तपाईँको चाहिँ त्यहाँ विद्युत प्राधिकरणका हाकिम नै हुनुहुन्छ। उहाँसँग तपाईँले कुरो बुझ्नुभयो भने त्यहाँबाट चाहिँ एउटा धरानको एउटा तारलाई व्यवस्थापन गर्न सजिलो हुने एउटा जानकारी गराउन चाहन्छु। यो पनि इम्पोर्टेन्ट छ। अब तपाईँको बजारमा तपाईँको चाहिँ अब आगामी दिनहरूमा यो सरसफाइको कुरोहरूमा एकखेप हाम्रो मेयर साहब झाडु बोकेर आएको छ, एकखेप डस्टबिन सँगै वितरण गरेको छौँ हामीले। अब त्यसलाई पनि चाहिँ सरसफाइको कुरोहरू त्यहाँ चाहिँ अब फोहोर मैलालाई कसरी एउटा व्यवस्थापन गर्ने सवालको कुरोहरूमा चाहिँ एउटा वडाको एउटा हिसाबले, वडाको चाहिँ एउटा चाहिँ अध्यक्षको हैसियतले भोलि गएर त्यहाँ चाहिँ एउटा मेयर साहब जब चाहिँ झाडु बोकेर आइसकेपछि हामीलाई पनि चाहिँ त्यो दायित्वभित्र त हाम्रो पर्छ नै, तैपनि त्यसलाई अझ तरिकाले पुऱ्याएर लानुपर्ने। र अर्को एउटा कुरो तपाईँलाई म के भन्न चाहन्छु भने त्यो रत्न रोडको बाटो जुन छ देख्नुभएको होला, रत्न रोडको बाटो चाहिँ हाम्रो अहिलेको प्राय के भन्छ यो विद्युत के अरे हाम्रो खानेपानीको हाकिम के अरे हाम्रो राजु पोखरेलजी हुनुहुन्छ होइन, त्यो रत्न रोडको बाटो चाहिँ त्यो खानेपानी बोर्डले चाहिँ त्यो पाइपिङ गर्दाखेरि गर्दा त्यहाँबाट पानी लाँदाखेरि चाहिँ त्यहाँको बाटो चाहिँ खानेपानी बोर्डले बनाउँछ भनेर चाहिँ कुरो आएको थियो। त्यो कुरो चाहिँ एकपल्ट चाहिँ तपाईँले बुझिदिनु भयो भने चाहिँ त्यो रत्न रोडको बाटो चाहिँ त्यहाँ बनिन्थ्यो भन्ने हामीले बुझेको छौँ। त्यहाँ पनि तपाईँको ध्यान आकर्षण होस्, यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ। र अरू कुरो त अब हाम्रो वडा नम्बर 2 मा आगामी दिनमा चाहिँ अब 4 लाइनको बाटोहरू अथवा 6 लाइनको बाटोहरू जाँदाखेरि अवस्थामा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ आगामी दिनमा चाहिँ एउटा चाहिँ के भन्छ आकाशे पुलको चाहिँ एउटा आवश्यक पनि छ। त्यसलाई दीर्घकालीन योजना भनौँ, त्यस्तो किसिमको पनि एउटा गर्नुपर्ने चाहिँ एउटा गुरु योजनाहरू छ।
कार्यपालिका बैठकमा, कार्यपालिक बैठकमा छौँ।
त्यहाँ एउटा आर्थिकको एउटा पाटोमा अघि पनि मैले भन्दाखेरि आर्थिकलाई चाहिँ एउटा लाभान्वित गर्नुको निम्ति चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ आम्दानीको स्रोतहरू थुप्रै छ। भानुचोकमा आम्दानीको स्रोत मैले अघि भनिहालेँ, एउटा रात्रिकालीन सन्ध्या बजारको कुरोहरू, त्यहाँ चाहिँ अस्तव्यस्त जुन गाडीहरू राखेको थियो त्यहाँको आम्दानीहरू कहाँ गइरहेछ, कता गइरहेछ। अघि हाम्रो 18 नम्बर वार्डको चाहिँ अध्यक्ष हाम्रो चाहिँ प्रवीण भाइ अध्यक्षज्यूले पनि जुन बोलिरहेको थियो त्यहाँ विभिन्न त्यो के अरे त्यो के भन्छ त्यो गुन्द्री कर कुनी के कर जता पाए त्यता चाहिँ त्यो अनावश्यक तरिकाले चाहिँ एउटा चाहिँ त्यो करहरू लाउने, कुनी के गर्ने, वायद पैसाहरू उठाउने, विभिन्न किसिमको मनपरी भएको छ बजारमा। बजारमा यति मनपरी भएको छ, त्यहाँ चुहावट भइरहेछ। त्यो सारा सम्पत्तिलाई चाहिँ एउटा चाहिँ ध्यानमा राखेर चाहिँ हामीले जान सक्यौँ भने हाम्रो बजार भेगबाट चाहिँ रात्रिकालीन सन्ध्या बजारको आम्दानी सहितको त्यहाँको स्रोतलाई हेर्नु पर्यो भने मलाई लाग्छ महिनाको त्यहाँबाट चाहिँ 10, 15, 20 लाख रुपियाँ आम्दानी हुन्छ भन्ने मैले ठानेको छु। त्यसले गर्दाखेरि 20 नम्बर वार्डमा एउटा चाहिँ मेयर उपमेयरज्यूको चाहिँ एउटा चाहिँ वडा भएको कारणले गर्दा सबैतिर ध्यान आकर्षित होस् भन्दै बजारमा पनि चाहिँ आगामी दिनमा जुन हामी योजना बनाउँदैछौँ गुरु योजनाहरू आफ्नो वडाबाट, त्यसको पुरै प्रतिवेदन हामी तयार गरेर तपाईँहरूको समक्ष हामी ल्याउनेछौँ। त्यो अनुसार तपाईँहरूले मेयर उपमेयरज्यूले चाहिँ वडा नम्बर 2 को चाहिँ अस्तव्यस्त बजार र त्यहाँ चाहिँ एउटा चाहिँ सरसफाइदेखि लिएर त्यहाँको आय स्रोतदेखि लिएर त्यहाँको चाहिँ एकदमै बेहतरिन एउटा चाहिँ भानुचोक बनाउनको निम्ति चाहिँ हाम्रो मेयर उपमेयरज्यूको चाहिँ पुरै योगदान होस् भन्ने म कुरो राख्न चाहन्छु। यो कुरो राख्दै म बिदा हुन्छु। धन्यवाद।
एकछिन थोरै है, तपाईँहरू एकछिन थोरै है, मैले तपाईँलाई मागेँ यहाँ यसो अब सबैले क्यामेरा बोकिराख्नु भएको छ, हामी यहाँ बैठक बसिरहेछौँ, बस्नेले खाइरहेछन्, क्यामेरा खिच्ने साथीहरूले खिचिराख्नु भएको छ, यहाँ बाहिर देख्दाखेरि अनर्थ नलागोस्, यो हातमा बोक्नु भएकोले गर्दा यहाँ खाजा अहिले नदिने, यो सकेपछि क्यामेरा पनि बस्छ अनि खाजा दिने भनेर सोचेको छ। फेरि यसलाई चाहिँ अनर्थ नमानिदिनु, यहाँको हामीले पालिका सदस्यहरूले खाजा खाइराख्नु भएको छ, अब त्यसलाई अनर्थ नमानिदिने अनुरोध गरेँ। बाँकी हामीको निर्धारण भएको छ है।
लगभग अब छोट्याउँ पनि होला होइन।
र अर्को अनि एउटा कुरा है, यहाँ अलिकति हाम्रो सल्लाह के भएको छ भने एकैछिन हजुर, यो समसामयिक विषयमा जति प्रश्नहरू उठाउनु भएको छ कार्यपालिका सदस्यज्यूहरूले त्यो एकदम हामी सुन्छौँ।
एकछिन यसो पालै पालै बोल्नु है सर।
मेयर साहबले यसको जवाब दिनुहुनेछ। अब हामीले प्रक्रियागत ढङ्गले छलफलमा राखेका विषयवस्तुहरू उप छलफल हुँदै जाँदा निर्णयार्थ राखेका कुरा निर्णय गर्नुपर्ने, निर्णय भइसकेको अब गर्नुपर्ने सवालमा केही कुराहरू अब अहिले लास्टमा एउटा यो दलित र मजदुर हेल्प डेस्कको कुरा आइरहेछ। यहाँ अहिले सामान्यतः अलिकति छलफल हुँदाखेरि धरान नगरमा पहिले पनि हेल्प डेस्क रहेको, तर अहिले बिचमा त्यो हेल्प डेस्कलाई अब अलिकति नयाँ ढङ्गले अब छुट्टै भन्दा पनि त्यही हेल्प डेस्कमा चाहिँ दलित र मजदुर हेल्प डेस्क त्यसलाई बनाएर आखिर चाहिँ संरचना हिजो पनि थियो होइन, अब त्यसलाई चाहिँ त्यता जोडेर लैजाने कि लैजाँदा राम्रो हुन्छ भने त्यहाँ त्यो ढङ्गले निर्णय गर्दा राम्रो हुन्छ कि भनेर त्यो चाहिँ म निर्णय यहाँ तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। अब त्यसलाई सम्म अनुदान गरिदिन अनुरोध पनि गर्छु म। र बाँकीहरू समसामयिक विषयवस्तुमा अध्यक्षज्यूले राख्नुहोस्। तपाईँहरूको सम्पूर्ण सुझावहरू, सल्लाहहरू, उठेका प्रश्नहरूको सवालको जवाब अन्तिममा हाम्रो प्रमुखज्यूले दिनुहुनेछ र त्यस पछाडि हाम्रो बैठक समापन हुने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
म खैरे खोला पुगेर आएँ, त्यहाँनिर पनि पानी रहेछ, त्यो पानीलाई यतै झारौँ भन्ने कुरा गर्नुभयो। 20 नम्बर वार्डबाट लगभग लगभग धेरै पानीहरू यहाँ झारेर 13, 11, 16 होइन, पानीको स्रोतहरू धेरै झारिसक्नु भएको छ। र यो खैरे खोलाको चाहिँ के अरे हाम्रो साथीहरूले पञ्चवर्षीय योजना पारेर आयोजना पारेर त्यो सञ्चालनमा आउनु आँटेको योजना। त्यो चाहिँ कस्तो भने गाउँ चाहिँ बस्ती चाहिँ माथि पऱ्यो, खाने पानीको स्रोत चाहिँ तल पऱ्यो। त्यसले गर्दा त्यो स्रोतलाई चाहिँ लिफ्टिङ गरेर साथीहरूले माथि डाँडामा लानु खोजेको त्यो खैरे खोलाको स्रोत पानी हो। त्यो भोलि यतै झार्दै गर्दाखेरि विवाद हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ गहिरोसँगले चाहिँ अनुसन्धान गरेर यसको चाहिँ काम गरिदिनु पर्यो भन्ने मेरो एउटा अनुरोध। र आज यही कुरा राख्दै मेरो चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
मैले एउटा कुरा राखौँ। सबैलाई नमस्ते। प्रमुख लगायत वडा अध्यक्ष, कार्यपालिका सदस्य, पत्रकार मित्रज्यूहरू, खास विशेष यहाँ धरान नगरपालिकाबाट पक्की भन्नाले पिच भएको बाटो र निर्माण भइसकेका बाटोहरूको मात्रै फोहोर सङ्कलन गर्ने सिस्टम छ, त्यसलाई चाहिँ अन्त्य गरियोस् भन्ने छ। किनभने कच्ची बाटोमा बसेका पनि नगरवासी हुन्, ती नगरवासीले चाहिँ फोहोर कहाँ डिस्पोज गर्ने र उनीहरूको चाहिँ फोहोर सङ्कलन गर्नलाई आधी किलोमिटर हिँड्नुपर्ने कि राखिदिएपछि त्यहाँका बाटाका व्यक्तिहरूले विवादित गर्ने, तपाईँको फोहोर उहाँको फोहोर किन यहाँ ल्याउनु भनेर विवादित गर्ने। र नगरपालिकाको गाडी चाहिँ कमसेकम हप्तामा एकचोटि कच्ची बाटोमा पनि गयो भने खोलाको किनारमा फोहोर डिस्पोज गर्ने अलिक कम हुन्थ्यो। अस्ति हामीले जुन 5 को कार्यक्रम मनाइराख्दाखेरि हामी आफैलाई गीत गाइराखेको थियौँ। उपमेयरज्यूलाई पनि थाहा छ, हजुरकै घर तलतिरपट्टिको त्यो पानमारा 6 जाने बाटोमा दुर्गन्धित भएर त्यहाँबाट हिँड्ने यात्रुहरूलाई एकदम गाह्रो अवस्था छ। फोहोरको गाडी जान्छ त्यही बाटो डिस्पोजमा, तर त्यहाँ भएको सङ्कलन फोहोर चाहिँ नगरपालिकाले पनि उठाइदिएको छैन र यताका व्यक्तिले लगेर पनि ती राखिदिएको छ। प्रत्येक खोलाको जक्सन तल बाटोको जक्सन छ, त्यो जक्सनमा हेर्नुभयो भने सबैतिर दुर्गन्धित फोहोरहरू गरेको छ। यसले गर्दाखेरि चाहिँ के कारण भनेर हामीले खोज्दै खोज्दै जाँदा एउटा बजारमा यो व्यापारिक गर्नेहरूले चाहिँ फोहोर डिस्पोज धेरै हुने र समयमै गाडीमा ननिकालिदिने अनि आफ्नो प्राइभेट गाडीमा हाल्ने लगेर खोलामा डिस्पोज गर्ने। अर्को दोस्रो भनेको नगरपालिकाको गाडी कच्ची बाटोमा नजाने अनि के गर्ने त भन्दा बेलुका गएर त्यो खोलामा डिस्पोज गर्ने। यसले चाहिँ वातावरणदेखि लिएर त्यहाँका केटाकेटी त्यहीँ खेल्न जाने, ती फोहोर के अरे ढुङ्गा गिटी सङ्कलन गर्ने, यसले स्वास्थ्यमा पनि प्रतिकूल गरेको देखिन्छ। यसलाई चाहिँ थप समय कच्ची बाटोमा पनि एउटा मात्रै वडालाई होइन, नगरैभरि पनि कच्ची बाटोमा पनि फोहोर सङ्कलन भइदिएदेखि खोला जन्ने ठाउँहरूमा चाहिँ अलिक प्रदूषण कम हुन्छ कि नगरको। अर्को सेकेन्ड सँगसँगै विद्यालयहरूको फोहोर चाहिँ कमसेकम विद्यालयहरूबाट केटाकेटीहरूबाट निस्केको फोहोर प्रत्येक दिन कलेक्सन भइदिएदेखि विद्यार्थीहरूलाई पनि वातावरणमा प्रतिकूल हुने अलिकति कम हुने थियो कि। त्यहाँ त हरेक कुराको फोहोर हुन्छ प्रत्येक दिन। अब प्याड हुन्छ, त्यो प्याड धेरै दिन राख्न मिल्दैन, हप्तामा एकचोटि गाडी जाने हुन्छ, हप्तामा एकचोटि जाँदाखेरि त्यसको असर चाहिँ विद्यार्थीलाई पर्ने देखिन्छ। त्यो कारणले गर्दा विद्यालयहरूमा चाहिँ प्रत्येक दिन फोहोर सङ्कलन नगरपालिकाले गर्ने आभारी म।
धन्यवाद।
आज यो कार्यपालिका बैठकमा अध्यक्षता गरिराख्ने नगर प्रमुखज्यू, विशेष गरी उपप्रमुखज्यू लगायत कार्यकारिणी के अरे प्रमुख के अरे सचिव र चाहिँ 20 नम्बरबाट वडा पाल्न भएका वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यज्यू र जनताप्रतिनिधिहरू, वडा नम्बर 11बाट धेरै नबोल्ने बोलको वडा अध्यक्ष पठाएको के हो जस्तो मलाई लाग्छ। म 3 मिनटमा कुरो सकिदिन्छु यहाँलाई। हामीले खानेपानीको सन्दर्भमा सबैको खानेपानी वडाका विषयको त सबैको छ, तर म त्यहाँ दोहोऱ्याइन धेरै। तर मैले एउटै कुरो जिज्ञासा पनि के राख्छु भने यो सबै खानेपानीमा हिजो दिनदेखिको कर्मचारीहरू र प्राविधिकहरूलाई तपाईँ नगरले, नगर प्रमुख लगायत उपप्रमुखज्यूहरूले उहाँलाई एकचोटि बोलाएर यो खानेपानीको विषयमा यत्रो चाहिँ के अरे किन हाहाकार मचिएको छ, त्यही पानीलाई व्यवस्थापन गरेर पालो मिलाएर खुवाउन सक्ने अवस्था छ छैन, यति चाहिँ यहाँले जानकारी दिनुपर्ने हुन्छ। किनभने प्रत्येक वडामा वडा अध्यक्ष नयाँ निर्वाचित वडा अध्यक्ष आएको छ, जन के अरे भनेर सबैले वडाले खानेपानीको बारेमा पनि त्यो वडा अध्यक्षलाई बिजुली पोलमा पनि वडा अध्यक्षलाई बिजुली बोर्डको लागि वडा अध्यक्षलाई यी सबै कुरालाई व्यवस्थापन गर्न हामी सबै नयाँ आएका छौँ र यसलाई छिटोभन्दा छिटो छिटै नै कार्यपालिकाको बैठक सुरु हुँदै पनि यहाँले यसलाई चाहिँ के व्यवस्थित गरिदिनुहुन्छ भनेर यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरो, वडा नम्बर 11 अत्यन्त अव्यवस्थित बस्ती बढी भएको वडा भएको हुँदाखेरि के अरे सर्जु खोला आजदेखि बगिनु सुरु गर्यो। मेरो वडामा चाहिँ खोलाको किनारामा बस्ने बस्ती धेरै हुनुहुन्छ र त्यस कारणले सधैँ विगतको सालमा पनि यहाँबाट नगरले त्यो विपद, अब म अर्को कुरो मलाई आफै पनि विपद के अरे वन तथा के अरे विपद व्यवस्थापन समिति र वातावरणको यो तिनटै कुराले मलाई थियो भनेपछि वनको सम्बन्धमा बनाइ नछुनु भन्ने हुन्छ, वातावरण सम्बन्धमा मैलो नगर्नु भन्ने भन्छ र विपद भएको ठाउँमा अत्यन्तै संवेदनशील बेलामा विपदहरू के खोला कोट्याएर हुन्छ कि त्यो बालुवा कोट्याएर हुन्छ कि त्यहीँको ढुङ्गा उठाएर त्यसलाई व्यवस्थापन गर्नु। यसले यहाँहरूले यो के अरे भनौँ विभागलाई पनि गहन रूपले हेरिदिनु हुनेछ भन्ने मलाई लाग्छ। र अर्को कुरा यहाँले एकचोटि 11 नम्बर वडा यो खोलाको चाहिँ क्षेत्रमा जति पनि वडाहरू बसेको ठाउँमा मेयर उपमेयर लगायत चाहिँ यहाँका चाहिँ कार्यकर्ता प्राविधिकसँगै गएर त्यहाँको वडा अध्यक्षसँग बसेर यहाँहरूले त्यस ठाउँमा कुन कुन क्षेत्रमा के के अवस्था हुन्छ, यहाँको हामीसँग समन्वय हुन नसके तापनि यहाँको वडा अध्यक्षले आफै पनि यो कुरोलाई चाहिँ ठ्याक्कै खोला दोहन नहुने गरी, खोलालाई गलत दिशामा नलाने गरी, खोलालाई चाहिँ के अरे सही ढङ्गमा प्रयोजनको लागि तपाईँलाई पनि अधिकार छ है भनिदिनु, यतिसम्म भनिदिनुहुन्छ भन्ने यहाँको म आशा गर्न चाहन्छु। त्यो भने आपतकालीनको कुरा। अर्को कुरो मैले त्यो तल के अरे विष्णु कुबिर्ता चोक भन्छ, त्यो विष्णु चोकदेखि मैले त्यो चाहिँ हजुरहरूलाई मागेँ। त्यो चाहिँ के अरे सङ्गम चोकदेखि कुबिर्ता चोक वरिपरि धेरै पहिलेदेखि त्यो ड्रेन सेन सबै बनिसकेको छ। त्यहाँको एउटा सानो निकै चोक भएको हुँदाखेरि त्यहाँनिर कालो पत्रे पिचको लागि नगरको योजनामा राखिदिनु भनेर मैले माग गरेँ। थोरैमा सकिदिइहाल्छु। अर्को कुरो, हामीले विगतको आजभन्दा 10-12 वर्ष अगाडि खाडी मुलुकमा चाहिँ तातो के भनौँ तातो घाममा दुःख गरेर धरानमा बस्ने भनेर चाहिँ पुरानो प्लटिङ जग्गामा 5 धुर जग्गा 5.5 धुर जग्गा खरिद गरेर उनीहरू आउँदाखेरि त्यहाँनिर सानो परिवार लिएर बस्नुलाई भनेर किनिएको जग्गा छ। त्यतिखेर त्यहाँ किन्दाखेरि 8 फुटदेखि लिएर 10 फुटको जग्गा के अरे बाटो कायम गरेको छ। त्यो बाटो कायम गरेपछि अब अहिले 14 फुटेको आयो, त्यसपछि अहिले 20 फुटेको आयो। त्यो 20 फुटे बाटो बन्दै हुँदा त्यहाँ घर पनि बन्दैन, त्यसको जग्गा पनि बिक्री हुँदैन। त्यसलाई के गर्ने, यसलाई पनि व्यवस्थापन गर्नु होला यहाँलाई अनुरोध गर्न चाहन्छु। मैले कर्म के अरे हामी 2072 सालको भूकम्पको पछाडि नगरपालिकामा 20 फुटे बाटोको मापदण्ड लागू भएको छ प्लटिङ जग्गाहरूमा, त्यसलाई पनि यहाँहरूले संशोधन गरेर कसरी हुन्छ त्यो जग्गावालाले त्यो सानो टहरा बनाएर बस्न सकोस् भनेर म यहाँसँग अनुरोध गर्न चाहेँ। र अन्यहरू हामीले यसलाई के अरे त्यो मेरो के अरे सर्दुदेखि तलसम्म बसेकोलाई हिजोदेखि बाढी आयो, यहाँहरूले त्यो तत्कालै आएर यहाँको ठाउँमा यो ठाउँमा समस्या छ। अनि अर्को कुरा अहिले वडा नम्बर 11मा पर चाहिँ के अरे गैरी गाउँ पुछारमा एउटा स्वास्थ्य चौकी भवन बनाएको छ नगरपालिकाकै के अरे लागतमा। त्यो भवनलाई ठ्याक्कै यसपालि याद गरिएन भने मास्टरको चाहिँ खोला ठ्याक्कै फुट्ने रहेछ, त्यो फुट्ने त्यो भवन पनि बन्दैन, तल्तिर गाउँ पनि बस्दैन। यसको लागि यहाँहरूले छिटोभन्दा छिटो अनुगमन गरी यहाँ चाहिँ हामीलाई चाहिँ के अरे हामीलाई यहाँले यसलाई एउटा निकासा दिनुहुन्छ भन्ने अनुरोध गर्दै मैले धेरै बोलिनँ, खानेपानीको बारेमा धेरै बोल्नु भएको छ, सबै साथीभाइले चाहिँ दुःखै छ त्यसैको, र साथीभाइले धेरै कुरा गरेको मैले थपिनँ पनि। त्यति भन्दै मैले यहाँसँग बिदा हुन चाहेँ।
मेयर साहबलाई बोलाउने नबोलाउने?
बोल्नु सर, अरू लाइभमा आइहाल्छ।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यू, प्रमुख प्रशासकीय अधिकृत, वरिष्ठ अधिकृतज्यूहरू, अब हामी अघिल्लो कार्यकाल 4 वर्ष 10 महिना 2 दिन बिताएर आइसक्यौँ। यो नगर गौरवको योजनाहरू भन्ने धेरैचोटि सुनवाई भयो। आएदेखिको माग्दा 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 मेयर मात्रै 3वटा फटाएर अहिले 4वटामा प्रवेश गरिसक्यौँ। तर नगर गौरवका योजना अहिलेसम्म प्राप्त गर्न सकिएन। मैले आउने बित्तिकै पनि गौरा मार्गको बाटोको विषयमा पटक पटक कुरो राखेँ। राख्ने मात्रै होइन, केही साथीहरूलाई त्यो बाटो लगेर चाहिँ मोटरसाइकलमा त अझ डरले थरथर काम्दै साथीहरू झर्नु पनि भयो। यो महत्त्वपूर्ण रहेछ भन्नुभयो। अन्तिम वर्ष आएर पनि चाहिँ हामीले बहुवर्षीयमा राखिदिनुहोस् न भन्दा 20 लाख रुपियाँ दिएर त्यो अहिले भर्खर कामको सुरुवाती चरणमा छ। मैले त आशा गरेको थिएँ बहुवर्षीयमा यो पर्छ, किनभने पोहोरको साल पनि चाहिँ 4 वर्ष 10 महिना 2 दिन सम्म घोटिँदा पनि चाहिँ तपाईँको चाहिँ नहुनु भनेपछि त बडो अचम्मको कुरो भयो। मैले त्यो हुन्छ भन्ने आशामा थिएँ, तर त्यतिखेर पनि हामीलाई चाहिँ लालिपप खुवाइएको रहेछ 20 लाख रुपियाँ दिएर बहुवर्षीयमा त अहिले पनि रहँदछ। अब यो बहुवर्षीय भन्ने चाहिँ धरान उपमहानगरपालिकाले कस्ताबाट चाहिँ प्राप्त गर्ने हो मैले अलि जानिनँ, यो अलिकति मैले चाहिँ बुझ्न चाहेँ। दोस्रो, धरानको सबैभन्दा तपाईँको पुरानो दोस्रो पुस्तकालय जनता पुस्तकालय 2017 सालमा फुस्रे बजारमा चाहिँ अवस्थित छ। अहिले पनि तपाईँको 2045 सालको भूकम्पले अस्तव्यस्त भएर चाहिँ रहेको त्यो पुस्तकालय, त्यो संरक्षण गरेर पटक पटक मैले कार्यपालिकामा चाहिँ कुरो राखेँ, तर त्यो पनि अहिलेसम्म हाम्रो बहुवर्षीय पर्न सकेन छ। त्यसको पनि केही माध्यम छ कि सूत्र छ कि हामीले कसैलाई चाहिँ गएर ढोग्नुपर्ने हो कि, यदि ढोग्नुपर्छ भने हामीलाई भनिदिनु पऱ्यो, हामी ढोग्न जान्छौँ, किनभने जनताको लागि काम गर्न आएका हौँ हामी, यहाँ मुख हेर्न त आएको होइन। अलिकति मेरो त बोली पनि अलिकति खसरो छ, बोल्दाखेरि अन्यथा नलाग्यो। अब यस्ता कुराहरू नगर गौरवमा हाम्रो बडो अचम्म लाग्यो। मेयर साहब भर्खर आउनुभयो, लगभग 4जना मेयर साहब भ्याउँदैछौँ हामीले। 4 वर्ष 10 महिना 2 दिन काम गर्दा मेयर साहब मैले गौरा मार्गको बाटोको सन्दर्भमा पटक पटक कुरो उठाएँ। त्यहाँका जनता अहिले पनि चाहिँ बिमारी भयो भने कि फुस्रे चाहिँ बोकेर लिएर आउनुपर्छ कि चाहिँ तपाईँको शिवधारा लिएर जानुपर्ने अवस्था छ। त्यस्ता ठाउँमा बहुवर्षीयमा हालिदिनुहोस् न भनेर पटक पटक गर्दाखेरि अहिलेसम्म हुन सकेन। र अहिले पनि यसो हेरेँ मैले बहुवर्षीय खाता आउँदा अलि नाम ठुलै गौरा मार्ग भनेको धेरै लामो भएको हुनाले आँट्न नसकेको हो कि जस्तो महसुस गरेको छु। अब मेयर साहब र उपमेयर साहबले त्यसलाई मध्यनजर गरिदिनु होला। पुरानो सम्पदालाई जोगाउने कि नजोगाउने? धरानको तपाईँको चाहिँ पुरानो चाहिँ दोस्रो चाहिँ पुस्तकालय 2017 सालमा स्थापना भएको पुस्तकालय 45 सालको भूकम्पले जीर्ण अवस्था भएर बसेको छ। त्यो पुस्तकालय बनाउनु पर्छ भनेर पटक पटक कार्यपालिका बैठकमा कुरो राखेँ, तर मलाई अहिलेसम्म 50 रुपियाँ पनि चाहिँ तपाईँको सम्बोधन हुन सकेको अवस्था छैन। कि यसमा अलिकति जङ्गेरै आउनुपर्ने हो कि पावरै लाउनु पर्ने हो कि तेलै लाउनु पर्ने हो कि नेताहरूको गुलामी गर्नुपर्ने मैले बुझ्न सकेको छुइनँ। त्यस कारणले आज बाध्य भएर मैले यो कार्यपालिकामा फेरि पनि चाहिँ कुरो कोट्याउनेतिर रहेको। दोस्रो, 0 पोइन्टदेखि तपाईँको चाहिँ अहिलेको चाहिँ क्षेत्रीय वन कार्यालय छेउसम्मको बाटो जीर्ण रहेको छ। मैले पटक पटक कम्तीमा पनि सडक बोर्डमा त हालिदिनुहोस्, सडक बोर्डबाटै भयो भने त्यति चाहिँ पिच गर्नका लागि निमित्त भनेर चाहिँ मैले धेरैचोटि कुरो गरेँ, तर त्यो हुन सकेन। र यसपालि पनि चाहिँ मैले सुने बोर्डमा ठेक्का चाहिँ लागिसकेको छ, तर 25% बिलो ठेक्कामा गएको छ भन्ने कुरो बुझेको छु मेयर साहब मैले। त्यसबाट उब्रेको पैसा लगभग 80-85 लाख रुपियाँ उब्रिन्छ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु। त्यो बिचबाट चाहिँ तपाईँको त्यो बाटो चाहिँ मर्मत गरियोस् भन्ने मेरो माग छ। म अरू यति नै कुराहरू राखेर बिदा हुन्छु। हस्, धन्यवाद।
अनि एउटा अघि सम्बोधन गरिहालेँ कि दुईटा कुरो छुट्यो। यो सर्दो खरे र सेउती अत्यन्त संवेदनशील है।
अब हामी
सर्दो खरे र सेउतीको कटान, यसलाई चाहिँ गौरवको आयोजनामा किन राखिएन? यसले भोलि ठुलो क्षति पुर्याउँछ। त्यसैले यसलाई रिटर्निङ वाल जुन कन्टिन्यू गइरहेछ त्यो कन्टिन्यू गौरवको आयोजनामा जाओस्, भोलि यसले ठुलो क्षति पुर्याउँछ। अनि अर्को तारासुब्बा पार्क, यो धरानमा भएका पार्कहरू, बिजली पार्क लगायत कतिवटा पार्क छन्, पार्कहरूलाई पनि त्यो अझकल्टो बनाएर नराखियोस्, गौरवको आयोजनामा राखेर कमसेकम भोलि धरान उपमहानगरपालिकाले त्यहाँबाट आम्दानी गर्न सक्ने परिस्थिति निर्माण होस्। 1-1.5 करोड रुपियाँहरू, 2-4 करोड रुपियाँहरू लगानी भएर त्यत्तिकै अलपत्र अवस्थामा छ, त्यसलाई पनि गौरवको आयोजनामा राखियोस्। मैले अस्ति पनि भनेको छु, सर्दु खरे र यो सेउतीको उसमा भएका आयोजनाहरू पर्दै गर्दा प्रदेशबाट परुन्, सङ्घबाट परुन्, यहाँबाट परुन्, परेको कुराहरू त्यहाँ जनताको उपभोक्ताको सहभागिता भनेर हालियो भने फेरि खोला दोहन हुन्छ होइन, त्यहाँ क्षति हुन्छ। मैले अन्तको भनिनँ, मैले 16 नम्बर वार्डमा फेरि क्षति हुन्छ। ढुङ्गामाथि साथीभाइहरूले खेलिराखेको अवस्था छ, त्यहाँ 5%, 10%, 15% भनिन्छ, अनि त्यो ढुङ्गा इस्टिमेटमा हुन्छ, अनि ती उपभोक्ताको त गर्नु पऱ्यो नि भन्छ, फेरि तीको स्थानीय उपभोक्ताले गर्दैन, बाहिरको मान्छेहरूले चलखेल गर्छ। त्यसैले ठुला ठुला बजेटहरू आएको बजेटहरूलाई ठेक्का प्रथाद्वारा त्यहाँनिर लाइयोस्, लाइयो भने त्यो चाहिँ त्यहाँनिर दोहन हुन पाउँदैन। अनि त्यो ठेक्कालाई हामी हेर्छौँ, उसको इस्टिमेट अनुसार काम गर्यो गरेन भन्ने कुराहरू। त्यसैले ती उपभोक्तालाई चाहिँ फेरि यति पर्सेन्ट निकाल्ने भन्यो भने वास्तविक उपभोक्ताले काम गर्नु पाउँदैन, बाहिरको चलखेल हुन्छ, ती फेरि खोला दोहन हुन्छ। यो कुरामा गम्भीर ध्यान आकर्षण जाओस् भन्नको लागि म सबैलाई अनुरोध गर्दछु। हस्।
अब झन्डै सिद्ध्याउँ होला नि, सिद्ध्याउँ होला। म यहाँहरूलाई छोटो छोटो उत्तर दिन्छु। हस्,
आदरणीय धरान महानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू र कार्यपालिका सदस्य तथा पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्ण म एकपृष्ठ न्यानो अभिवादन गर्न चाहन्छु। र हाम्रो वडाध्यक्षज्यूले 8 नम्बरको विषयमा सबै कुराहरू प्रायः राखिसक्नु भएको छ। एउटा थोरै विषय एउटा छुटेको भएकोले गर्दाखेरि मैले नि गर्न चाहेँ, ध्यान आकर्षण गर्न चाहेँ। 8 नम्बरको सभागृहदेखि 8 नम्बर सभागृहदेखि तल घेदुङसम्मको बाटो अघिल्लो कार्यकाल बहुवर्षीय योजनामा पारेर हामीले आधी चाहिँ निर्माण गरिसकेको, रिपिच गरिसकेको अवस्था छ र अब बाँकी आधी रहेको छ। यो पनि यही कार्य यही अवधिमा यही वर्षमा नै तपाईँको रिपिचलाई पूर्णता दिनको लागि यहाँ ध्यान आकर्षण गर्न चाहेँ। र 8 नम्बर वार्डमा नै के अरे बगिरहेको एउटा 3 ढङ्गे खरे खोल्सीको रूपमा सुरुवातकालमा खोल्सीको रूपमा रहेको त्यो 3 ढङ्गे खोल्सी अहिले धरानका धेरै जसो वाडाको ढल निकास गर्ने चाहिँ एउटा ढल निकास गर्ने त्यही खरे खोल्सी नै बनेको छ, जसका कारणले गर्दाखेरि 8 नम्बर वाडावासीहरू धेरै 8 नम्बरलाई ठुलो क्षति भइरहेको छ। त्यसले गर्दा हामीले यो खरे करिडोर निर्माण अन्तर्गतमा चाहिँ 8 नम्बर वाडामा पनि हामीले आधी विकास गरिसकेको अवस्था छ र आधी विकास निर्माण गर्न बाँकी छ खरे करिडोर। त्यसले गर्दाखेरि त्यो बाँकी रहेको कामलाई पनि के अरे पूर्णता दिनका लागि यहाँहरूसँग मैले र सम्पूर्ण कार्यपालिका ज्यूहरूसँग मैले ध्यान आकर्षण गर्न चाहेँ। हस्।
ल अब यति नै गरौँ है।
होइन, म राजधानी गर्छु।
हजुर।
अब थोरै म सर्टकटमा मेयरज्यू, उपमेयरज्यू र कार्यपालिका सदस्यज्यू, वार्ड अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, सबैलाई न्यानो अभिवादन। सर्वप्रथम त यहाँ धेरै कुराहरू आइसक्यो। आउँदा आउँदै पनि मैले पानीको विषयमा कुरा राख्न चाहेँ। पानी सबैभन्दा महत्त्वपूर्ण जीवनको जीवितहरूको लागि। यो एउटा सुन्दर नगरीमा तपाईँ मेयर साहब पनि अभियन्ता, पानीकै अभियन्ता लिएर बेसी एजेन्डा लिएर आउनु भएको थियो, होइन? त्यसलाई अझै पानीको कुरामा यो वार्डमा मेरो कार्यपालिका सदस्यज्यूले पनि केही कुराहरू राख्नुभयो अघि, तर नयाँ बजारको महेन्द्र पथको कुरा मात्रै राख्नुभयो। तर 12 नम्बर वार्ड भनेको पर पानीट्याङ्कीदेखि तल भानु चोकसम्म, धन्य माथिल्लो चोकसम्म पर्छ र त्यसमा पानीको अभाव भएर यो ठिक नगरपालिकाको पश्चिमपट्टिको टोल, तामाङ टोल भन्छ, त्यसमा मैले व्यक्तिगत रूपमा 3 पल्ट पानी किनेर खुवाइसकेको छु। यो कुरा त्यहाँको पब्लिक जनतासँग बुझ्दा भइहाल्छ। र यो पानी वितरण गर्दाखेरि सबैभन्दा तपाईँलाई अलिकति मेयर साहबलाई ज्ञान पनि होला, किनभने ज्ञान कसरी हुन्छ भने तपाईँको सहकार्य केही कुराहरू कर्मचारीसँग, पहिलाको पुरानो कर्मचारीसँग तपाईँको सहकार्य पनि थियो जस्तो लाग्छ। यो पानी वितरणमा अहिलेको नयाँ कर्मचारीले यसमा वितरणमा अलिकति केही कुराहरूमा त्रुटिहरू छ जस्तो लाग्छ। केही अनुभव नभएको, ज्ञान नभएको एकैचोटि वितरणमा पस्दाखेरि, जस्तै खानेपानी पहिला व्यवस्थापनले गरेको र पहिलाको पानी संस्थानले चलाउँदाखेरि त्योभन्दा सहज थियो अहिलेको भन्दा पनि।
अहिले त एक दिनको पानी पनि त्यसमा इन्जोय गरेको छ, दुइटैलाई समन्वय गरेर पानी वितरण भएको होला। तर पनि पानीको अभाव छ। अभावलाई कसरी सहज गर्ने भन्ने कुरामा एउटा मात्र सानो सुझाव दिन चाहन्छु। तपाईँले मेयर साहबलाई के भन्न चाहन्छु भने पुरानो कर्मचारीहरूसँग समन्वय गर्नुहोस्, उहाँहरूसँग केही केही धेरै कुराहरू टेक्निकल कुराहरू उहाँहरूसँग थाहा छ। यो पानीको कहाँ कहाँ वितरण गर्दा कसरी हुन्छ त्यो एउटा प्राविधिक कुराहरू र त्यसलाई ध्यान दिएर सहज गराउनु एउटा कुरा गराउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यो भनेको एकजना भाइ कालीप्रसाद सर त हुनुहुन्छ रिटायर भएर, उहाँहरूसँग पनि समन्वय गर्दाखेरि सहज हुन्छ जस्तो लाग्छ। त्यसकारणले यो पानीको सहज गराउनलाई आफै लागेर तपाईँले नै को को मार्फतदेखि कसरी सहज गर्न सकिन्छ त्योतिर ध्यान आकर्षण गराउन चाहे। र दोस्रो, यो धरान सुन्दर नगरीको राजधानी वार्डको वार्ड अध्यक्षको हैसियतले मैले के भन्न चाहन्छु भने एउटा तारको लथालिङ्गको कुरामा योभन्दा तपाईँ अभियन्ता हुँदाखेरि पनि हामी कार्यकारिणी अधिकृत सर समेत बसेर एउटा छलफल भएको थियो। यसको संयोजक हाम्रो लक्ष्मी सर नै हुनुहुन्छ होला। त्यो कहाँ गयो, लक्ष्मी सरले पनि त्यति चाख दिनु भएन। चुनाव पनि आयो, हामी पनि चुनावतिर फेरि दोस्रो चरणको चुनावमा दोस्रो कार्यकालको लागि म पनि लागिहालेँ। यो तारको
ठिक छ, यसको पनि म दिन्छु उत्तर।
व्यवस्थापनमा हाम्रो के कहाँ कमजोरी भयो होइन, त्यसलाई व्यवस्थापन गर्नलाई र त्यसलाई खास गरी भनौँ भने बिजुली अफिस र जुन बिजुली अफिसको र
यहाँहरू त्यो मैले भनेको छु, सरलाई भनेको छु, ठेकदारले लेखेर दिनुहुन्छ है।
केबुलहरूको समन्वय गर्नु आवश्यकता छ। त्यो आवश्यकता बेगर हामी केही गर्न सक्दैनौँ र त्यतिखेर पनि केबलको र बिजुली अफिसको त एक दुई चारजना आउनु भएको थियो। यसलाई पनि तुरुन्त ध्यान आकर्षण गर्न चाहन्छु।
हुन्छ हुन्छ, अब यति नै गरौँ होइन, यति नै गरौँ।
र।
म छोटो छोटोमा यहाँहरूलाई सबैको यो जुन तपाईँहरूले राखिरहँदाखेरि मैले टिप्पणी गरेको छु र तिनीहरूको म छोटो छोटो उत्तर दिन्छु ल। अब सबभन्दा धेरै खानेपानीको समस्या भन्ने आयो। अब यो चाहिँ के छ भने मेरो प्लान के छ भने नि, अब म त्यो कन्सल्टेन्टलाई पनि बोलाउँछु, कन्स्ट्रक्सन कम्पनीलाई पनि बोलाउँछु है। उनीहरूले के भनेर चाहिँ तपाईँको चाहिँ यहाँनिर ठेक्का लगाएको थिए, के गरेको थिए त्यो खोज्नुपर्छ। के भन्नु साथ दिनुहुन्छ मलाई? हेर्नुहोस्, योजनाले भने जति पानी उत्पादन गर्न सकेन, कति उत्पादन गर्यो भनेर फ्लोमिटर लगाएर देखाएन, त्यही विषयमा आन्दोलन गरे, दुनियाँ भयो है। अब अहिले आएर हेर्दाखेरि के छ भने मेसिन गयो त्यहाँ तल एक दिन जाउँ न, सबै पम्प बिग्रेको है। बिग्रिसकेपछि लगेर तल बुझाइँदो रहेछ विराटनगरमा, अनि विराटनगरमा त फेरि सामान पाएन, इन्डियाबाट पर्खिनुपर्छ, एक महिना पर्खिनु पर्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो फुल फेजमा अपरेसन भएको छैन, मैले देखेको छु है। हाम्रो पम्पहरू बिग्रेको छ, पुरानो खानेपानी के अरे सिस्टमको दुईटा पम्प बिग्रेको 7 वर्ष भयो भन्छ। तिनीहरूलाई पनि हामीले रिपेयर गरेर हुन्छ या रिप्लेस गरेर हुन्छ, कसरी हुन्छ, जो हो हामीले जगेडा राख्नुपर्छ पम्पहरू भनेर भनिरहेको छु अहिले। त्यतातिर हामी जानुपर्छ। हाम्रो फुल फेजमा अपरेसनै भएको छैन। र अर्को फेरि त्यसमा चाहिँ नि अपरेट गर्दाखेरि अब 4वटा पम्प चलाउनु पर्ने ठाउँमा दुईटा चलिरहेको छ। अस्ति भर्खर तपाईँको चाहिँ दुनियाँभरको गरेर चाहिँ होइन एउटा पम्प इन्स्टल गरियो, अर्को तुरुन्त बनाउनु भनेर मैले भनिरहेको छु। त्यो बनाउनुको लागि पनि फेरि त्यही त भनेको विभिन्न समस्याहरू छ। अब धरानमा नबन्ने, इटहरीमा नबन्ने, विराटनगर जानुपर्ने भन्ने कुराहरू, तर त्यो एक्सक्युज मात्रै हो, हामी तत्काल गर्छौँ। 4वटा पम्प चलाउँदाखेरिको फेरि बाध्यता चाहिँ के रहेछ भने त्यो पुरानो तपाईँको पाइपको कप्लिङ भन्दो रहेछ, यस्तो जोड्ने होइन, एउटै पाइप त हुँदैन, त्यसले गर्दाखेरि कप्लिङ चाहिँ त्यहाँनिर चाहिँ लिकेज आउँछ भन्ने कुरा छ। लिकेज आउँछ भने टाल्ने, तर 4वटा 5वटा कतिवटा पम्प चलाउनु पर्ने हो, चलाउनु पर्छ भनेर मैले भनिरहेको छु। योहरू गरिसकेपछि चाहिँ हाम्रो हुन्छ। र मुहानमा पनि धेरै तपाईँको चाहिँ नि सुधारहरू हामीले ल्याएका छौँ। अब यत्रो पानी छ भने आधी मात्रै तपाईँको पाइपमा, आधी खोलामा बगिरहेको छ, त्यसलाई पनि तपाईँको चाहिँ नि हामीले रिपेयर गर्न लगाइराखेका छौँ। र केही समय पछाडि चाहिँ हामीलाई चेन्ज थाहा हुन्छ भन्ने मलाई लागेको छ। र जहाँसम्म हाम्रो सरले अहिले भर्खर दाजुले राखिदिनु भयो, हाम्रो वडा अध्यक्षज्यूले, अब त्यसमा चाहिँ अब वितरण प्रणालीमा पुराना संस्थानका साथीहरूलाई मात्रै थाहा थिए, अहिले चाहिँ थाहा छैन भन्ने कुरा धेरै हदसम्म सही पनि हो। अब किनभने यो बिजुलीको तार जस्तो हुँदैन रहेछ है, जमिन मुनिको नाला कहाँ गएको छ गएको छ भन्ने खालको स्थिति पनि नयाँ कर्मचारी आउँदा चाहिँ हुँदो रहेछ। तर अब त यत्रो साल संस्थान गएको पनि भइसक्यो र त्यहाँनिर उनीहरूसँग सँगसँगै काम गर्ने मान्छेहरू पनि थिए, उनीहरूलाई थाहा हुनुपर्ने हो इन्जिनियरहरू छन् है, के को लागि इन्जिनियर बसेको त। अब हामीले अलिक कडाइका साथ होइन उनीहरूलाई चाहिँ एकाउन्टेबल बनाउँछौँ, जवाबदेही बनाउँछौँ। अब इन्जिनियरको स्यालेरी लिइराखेको छ, पानी खुवाउनु सक्दैन होइन, त्यो त भएन होला। त्यसले गर्दाखेरि त्यतातिर पनि हामी जान्छौँ र त्यो कुराहरू हाम्रो हुन्छ। अर्को कुरा यस्तै कुरामा हाम्रो चाहिँ पानीको कुरामा गर्दाखेरि हाम्रो 20 नम्बर वडाबाट खैरेको पानी ल्याउँदाखेरि त्यहाँ स्थानीयसँग विवाद होला भन्ने कुरा आयो है। हामी विवाद नहुने गरी ल्याउँछौँ। कस्तो त भन्दाखेरि अब 20 नम्बर वडा पनि धरानकै पर्यो, त्यहाँको स्थानीयले चाहिँ नदिने अनि त्यहाँदेखि थपक्क टिपेर चाहिँ यहाँ भानुचोकमा ल्याउने अथवा धरान यो चाहिँ डाउन टाउनमा ल्याउने भन्ने हाम्रो योजना होइन। त्यहाँ पनि दिँदै होइन ल्याउनुपर्छ भन्ने हाम्रो छ। तर तपाईँहरूको पहिल्यैदेखि चलिरहेको छ भने त्यसै मार्फत पनि हामी कसरी लाभान्वित हुन्छौँ त, यहाँका तपाईँको हाहाकारको स्थितिलाई कसरी साम्य बनाउन सकिन्छ त भन्ने बारेमा होइन हामी छलफल गरौँ। अर्को कुरा सङ्ग्रहालयको कुरा आएको छ, यसको बारेमा पनि के भएको रहेछ हामी बुझौँ होइन, किन चाहिँ यो चाहिँ यति लामो समयसम्म चाहिँ निर्माणाधीन छ भन्ने बारेमा पनि हामी बुझौँला। अर्को कुरा आएको छ बजार व्यवस्थापन गर्ने भन्ने वडा नम्बर 2 बाट आएको छ। यसको बारेमा चाहिँ नि अब वडा अध्यक्षज्यूसँगै बसेर हामीले कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने कुराहरूमा हामी जान्छौँ। अब यातायातको बारेमा चाहिँ मेरो एउटा कन्सेप्ट छ, कस्तो छ भन्दाखेरि त्यहाँनिर त्यो अब सबै पार्किङ गरेर बसिराख्ने स्थिति छ, सानसानोहरू पनि, तिनीहरूलाई चाहिँ बरु होइन हामीले यसरी व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। आउने गइहाल्ने, ड्रप गर्ने गइहाल्ने, त्यसो गर्दाखेरि त प्यासेन्जर पर्खिरहेको हुन्छ होइन, आउँछ जो आउँछ फर्स्ट कम फर्स्ट सर्भ गरेर जान्छ। तर त्यहाँ चाहिँ के छ भने मलाई पनि स्ट्यान्ड चाहियो, त्यहाँ पनि स्ट्यान्ड चाहियो, त्यहाँ पनि स्ट्यान्ड चाहियो, त्यहाँ पनि स्ट्यान्ड चाहियो, हामी उहिलेको भन्ने किसिमले चाहिँ सबैले स्ट्यान्ड ओगटेको कारणले भानुचोक कन्जस्टेड भएको हो जस्तो मलाई लाग्छ, मेरो बुझाइ चाहिँ है। र त्यसलाई चाहिँ हामीले त्यसरी व्यवस्थापन गरौँ, सरसल्लाह गरौँ उहाँहरूसँग पनि। फेरि हामीले त्यत्तिकै नियम कानुन लादिदिँदा भोलि फेरि असहमति होला होइन, आन्दोलन होला या होला। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूसँग हाम्रो चाहिँ नि भएर चाहिँ भानुचोकलाई अलिक रिलिज बनाउनुपर्छ। अस्ति भर्खर भन्नुभयो आउनु त आइयो, खै कता हो कता हो, गाडी ठोकिँदो रहेछ भन्दै हुनुहुन्थ्यो एकजना अतिथिले। त्यस्तो खालको स्थिति पनि हाम्रो चाहिँ नि नहोस् भन्ने चाहिँ। अर्को कुरा चाहिँ नि रङ्गशालाको कुरा छ। यो रङ्गशाला निर्माण गर्नुपर्ने त्यो कसले गरेको के हो यसको बारेमा हामी बुझ्छौँ है। म त भर्खर आउँदैछु, म बुझ्छु किन हो के हो कता हो, त्यो अझै अन्डर कन्स्ट्रक्सनको हुनुपर्ने काम। अर्को इम्पोर्टेन्ट कुरा के आएको छ भने बाटो रिसाइज गर्ने कुरा, यो बारेमा पनि थुप्रै निवेदनहरू आउँछन्। अनि के छ त हाम्रो चाहिँ नि भन्दाखेरि हाम्रो चाहिँ 20 फिटको हो। अब 20 फिटको मात्रै गर्ने कि त्योभन्दा अलिक थोरै पनि गर्ने कि भन्ने कुरा चाहिँ फेरि निर्णय गर्ने तपाईँ हामी नै होला होइन, मैले मात्रै भन्ने त नहोला। कसो गर्ने त? अब कसैको 14 फिटको छ, उसको चाहिँ अब फेरि घरै भत्काउने हो कि यहाँ एकजना वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो 5 धुरको घर बनाएको छ, के गरेर जाने त? यो विषयमा पनि हामीले चाहिँ नि छलफल गर्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा रात्रिकालीन बजार। रात्रिकालीन बजार चाहिँ अब सुरक्षाको मापदण्डहरू होइन हामीले अपनाउन सक्यौँ भनेदेखि पनि त्यो त एकदम राम्रो कुरा हो है। सबै मान्छे दिनमै मात्रै सपिङ गर्न आउँछ भन्ने कुरा पनि छैन, तर सुरक्षाको कुरा चाहिँ हाम्रो चुनौती हो कि जस्तो मलाई लागेको छ। र 14 नम्बरको ट्याङ्कीमा पानी हाल्ने भन्ने बारेमा म भोलि होइन तपाईँको चाहिँ नि हाम्रो इन्जिनियर राजु पोखरेलजीसँग बुझ्छु, यो 14 नम्बरको ट्याङ्की किन रित्तो बनाएर राखिराखिएको छ, त्यहाँ पानी हाल्न सम्भव छ कि छैन भन्ने बारेमा कुरा हुन्छ। अर्को व्यापक रूपमा उठेको आजको तपाईँको चाहिँ विविध एजेन्डाहरू अथवा यसो गर्नुपर्छ भन्ने सल्लाहहरूको सङ्कलन गर्ने क्रममा उठेको कुरा चाहिँ फोहोर व्यवस्थापन कसरी गर्ने, कसरी चाहिँ नि होइन तपाईँको सबै ठाउँको गल्ली उठाउने भन्ने बारेमा चाहिँ म त भर्खर आउँदैछु, तपाईँहरूले नै आयोजना चाहिँ ल्याउनु भयो होला है। त्यो कम्पनीसँग एउटा कन्ट्र्याक्ट गर्नुभएको रहेछ होइन, त्यो के अरे पानमारामा भएको। अब हो त्यो वेस्ट म्यानेज गरेर वेस्टबाट एनर्जी गरेर उसले चाहिँ ग्यास बेच्ने के के 20 वर्षपछि हामीले हस्तान्तरण गर्ने भन्ने होइन त। त्यसमा चाहिँ के भइराखेको छ भने उहाँहरूले फीको कुरामा धेरै भनिराख्नु भएको छ। पहिला हामीले लिएको सरसफाइ 500 रुपियाँ रहेछ है, अहिले चाहिँ उहाँहरूले झन्डै झन्डै त्यसलाई चाहिँ वृद्धि गरेर होइन 3-4 गुणा बढी नै लाउनुपर्छ, नत्र हामी चाहिँ अपरेट गर्न सक्दैनौँ भन्ने कुरा। त्यो रेट तोक्ने पनि तपाईँ हामीले नै होला। अनि यहाँनिर चाहिँ वातावरण शाखालाई हामीले चाहिँ किन गाडी थपेनौँ, किन के भयो भन्दाखेरि हामीले उता दिनुपर्ने कुरा छ, त्यसले गर्दाखेरि अब अलिकति के गर्ने, उता दिइसकेपछि त ऊ आफैले उठाउँछ अरे त्यो कम्पनी आफैले होइन, अनि लगेर फोहोर चाहिँ व्यवस्थापन गर्छ, के के गर्छ, उसको व्यापार पनि होला, त्यसै त आएको छैन। त्यो बारेमा पनि अब त्यो तपाईँको चाहिँ शुल्क निर्धारण कति गर्ने भन्ने बारेमा अलिकति अड्किराखेको छ। अब जनतालाई तपाईँको सरसफाइको नाममा फेरि ह्वात्तै तपाईँको चाहिँ बढाइदिँदा, मूल्य वृद्धि गरिदिँदाखेरि पनि राम्रो हुन्न होला, तपाईँ हाम्रै फेरि होइन भोलिको दिनमा विरोध हुनसक्छ। त्यसले गर्दा त्यसमा चाहिँ एकदम वैज्ञानिक तरिकाले कसरी गर्ने हो भन्ने चाहिँ को छ विज्ञ त्यो विषयमा कोही छ भने होइन उ गरेर चाहिँ गर्नुपर्छ भन्ने हो। र अब जहाँसम्म मेरो आग्रह चाहिँ के रहन्छ भने वडाबाट आफैले गर्दाखेरि पनि हुन्थ्यो, फेरि उता प्लानसँग पनि हाम्रो सम्झौता यो अलिकति के छ, यसलाई चाहिँ हामीले क्लियर गरेर यथाशक्य छिटो नै यसलाई हामीले टुङ्गोमा पुर्याउनुपर्छ। अर्को कुरा छ विद्युत पोलहरू अनुगमन गर्ने भन्ने बारेमा यो एक अत्यन्त राम्रो कुरा आएको छ। भाँचिन आँटेको, भाँचिसकेपछि एक्सिडेन्ट भइगयो नि होइन, हामी त एक्टिभ होइन प्रोएक्टिभ हुनुपर्छ भन्ने हो। प्रोएक्टिभ भनेको चाहिँ अब यस्तो हुनसक्छ, त्यसले गर्दा अहिलेदेखि नै तयार हुने अवस्था होइन, त्यो खालको चाहिँ अवस्थामा हामी बस्नुपर्छ भन्ने हो। यो विद्युतको पोलहरू होइन अब कसरी हुन्छ त्यो कङ्क्रिट उ गर्ने पो होला नि प्रविधि होइन, कुन चाहिँ अलिकति जीर्ण स्थिति छ, कुन बाँधिन आँटेको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ नि रिप्लेस गर्नका लागि एउटा हामीले कार्यदल जस्तै पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को मैले देखेको चाहिँ त्यो अब दुई साइडमै के अरे सवारी साधन रोकेको छ, बाटो साँघुरो छ भन्ने कुरा हाम्रो ठुलो समस्या छ, विशेष गरी बाटोमा के अरे बजारमा। अब हुन त त्यसो भन्दा फेरि यहाँ अब मिडियाबाट खिचिराख्नु भएको छ, धराने जनताबाट चाहिँ नि अब विरोध पनि हुनसक्छ। तर मैले भन्न खोजेको मेरो आग्रह चाहिँ के छ भने त्यो बाइकहरू पनि हामीले होइन बाइकहरू के के राख्छौँ नि, त्यो चाहिँ 45 डिग्रीको एङ्गलमा यसो ढल्काएर राख्ने, अनि त्यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ यसो हामीले चाहिँ नि होइन के अरे खालि त्यो तपाईँको चाहिँ नि उसले मात्रै के अरे सवारी सार्वजनिक सवारी साधनले मात्रै के जान्छ, निजीबाट पनि यसो 5-10 रुपियाँ उठाउँदा खेर जाँदैन होला होइन, त्यो व्यक्तिले त्यहाँ हेर्छ भन्ने पनि हो है। नत्र भनेदेखि त तपाईँको चाहिँ जताभावी राखेको छ, डोहोरो राखेको छ, यसरी पनि हामी जान सक्छौँ कि जस्तो मलाई लागेको छ।
रोजगार पनि हुन्छ।
त्यसमा पनि सल्लाह गरौँ। धरान 13को पुस्तकालय बनाउने भन्ने कुरामा ध्यानाकर्षण भयो है, त्यो कुरा भयो होइन, एउटा ऐतिहासिक चाहिँ कुरा भन्ने। अब तटबन्धन भन्ने कुरालाई चाहिँ बहु के अरे वर्षीय आयोजनामा किन हामीले पार्न सक्दैनौँ भन्ने कुरा छ। यसको बारेमा पनि हामीले चाहिँ अब योजना शाखासँग बुझ्नु जरुरी छ होइन, किन चाहिँ पारिरहेको छैनौँ त भन्ने। बाँदरलाई के गर्ने भन्ने कुरा पनि आएको छ। अब बाँदरलाई के गर्ने है, तपाईँहरूले प्रश्न सोध्नुभयो, मलाई पनि थाहा छैन यसको उत्तर। अब गर्ने के है, को छ त विज्ञ? त्यो विज्ञ मान्छेको सल्लाह लिउँ हामी है, के गर्न सकिन्छ त? अब यस्तो लाग्छ अब हामीले बाँदरको सीमा मिच्यौँ या बाँदरले हाम्रो सीमा मिच्दैछ भन्ने कुरा पनि छ होइन, सहर बढ्दैछ उसको सीमा मिचेर हो कि बा भन्ने पनि हो। अब त्यो त फेरि उनी भयो, एउटा लामो डिबेटतिर नगर्नु। यो बाँदरको बारेमा चाहिँ को छ विज्ञ होइन, यसो बुझेर गर्नुपर्छ जस्तो मलाई लागेको छ। र रेबिज भ्याक्सिन नगरपालिकाले लगाइदिनुपर्छ भन्ने कुरा छ, त्यो चाहिँ हामीले गर्न सक्छौँ होइन, कि छैन? बाँदरले टोक्यो भने इन केस होइन हामी लगाइदिन सक्छौँ
अहिले यिनीहरू
र यसरी नै तपाईँहरूको चाहिँ अर्को
मेयरज्यू, मैले अलिकति रोकिने, यो जुन बाँदरको व्यवस्थापनको विषयमा पहिला एकपल्ट विष्णु कोइराला सर हुँदाखेरि प्रतिवेदनै तयार गरेको छ क्या अध्ययन गरेर।
हो।
अनि एकपल्ट 300 बाँदर लगेर सप्तरीतिर छोडियो पनि पक्राउ गरेर होइन। त्यति बेला अध्ययन गरेर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने प्रतिवेदन चाहिँ लगभग हाम्रो गणेश सरलाई त्यो विषयहरूमा जानकारी होला।
ए हुन्छ
त्यो अध्ययन, त्यो प्रतिवेदन अध्ययन गरियो भने पनि धेरै कुरा त्यहाँबाट आउन सक्छ।
हुन्छ
लगेर छोडियो, बाँदर सबै फर्केर आएछ यहाँनिर भन्ने कुरा छ।
फर्केर आएपछि फेरि
हो। अब फेरि फर्केर आएर फेरि लानु पर्यो होइन, फेरि लानु पर्यो होला होइन। अब हिजो खाएको खानाले त आज पुग्दैन, हामीले आज पनि खानु पर्यो। ए हिजै खाइहालेँ फेरि भोक लाग्यो भनेर खानै नबनाउने त भएन होला।
अनि यस मेयर साहबले अलिकति एउटा यसमा एउटा सल्लाह दिनु पाउनु लाग्यो।
हजुर
जस्तो विदेशतिर बाँदर पार्क भनेर बनाउँछन् होइन, जस्तो त्यसलाई चाहिँ नि खानेकुराहरू जहाँ फाल्छ, जस्तो अहिले हामीले 14 नम्बर वार्डमा जति पनि बाँदर हुन्छ बरु बिस्कुट किनेर लगेर हामी पञ्चगङ्गा जङ्गलमा फालिदिने गरेको छ क्या बिहान बिहान।
ए ए
लगभग मोटामोटी बाँदर अहिले अलिकति दुःख दिएको छैन, किनभने त्यो खाना पाउने ठाउँमा जानु।
अच्छा, ऊ त हो
त्यसैले बरु जङ्गल क्षेत्रमा चाहिँ बाँदर पार्क भनेर जस्तो अलिकति तपाईँलाई यो
हो, बाँदरलाई खाजा खुवाउने पनि बजेट बनाउनु पर्यो। हो, त्यो त्यही त भन्नुभएको हो उहाँले।
त्यो होइन मेरो यो बजारमा जति पनि त्यो सब्जीहरू फलफुलहरू फ्यालिन्छ नि, ती लगेर दिँदाखेरि पनि त अलिकति केही न केही मेल चाहिँ
अँ अँ हो, साह्रै राम्रो, हेर्नु त यहाँ आयो।
त्यसरी चाहिँ जाँदाखेरि
हो, सही कुरा हो, त्यो पनि हामीले गर्न सक्छौँ होला।
त्यो होइन, त्यो जस्तो फलफुलवालासँग सब्जीवालासँग कृषिसँग चाहिँ सहकार्य गरेर ल त्यो चाहिँ लगेर यसरी जङ्गलमा फालिदियो भने लगभग मोटामोटी बाँदरले खान नपाएर चाहिँ हामीलाई सहरतिर आएको हो।
हो, फेरि हामी कस्तो भने टुरिज्म प्लेस पनि बनाउने, हब पनि बनाउने भन्छौँ, फेरि जैविक विविधता बिनाको टुरिज्म के होला र? यसो आउँदा बाँदर पनि हेरौँ भन्ने पनि हो होइन। त्यसलाई मास्ने चाहिँ होइन, ठिक छ, त्यसो गरौँला, त्यो बारेमा पनि जाउँला। र अर्को कुरा यो तार व्यवस्थापन भन्ने जुन यहाँहरूले उठाउनु भएको छ, यो मेरो अभियानमा पनि मैले चलाउँथेँ पहिला। तार एकदम त्यो तारले अल्झेर मान्छे लडेको, एक्सिडेन्ट भएको कुराहरूले गर्दा अब यो तार व्यवस्थापनको लागि चाहिँ हामीले एउटा कार्यदल त अस्ति बनायौँ होइन, उहाँकै संयोजकत्वमा कि के हो, म त यसो साधारण भिजिटर थिएँ। अब हामीले यसको बारेमा पनि सोच्नुपर्छ। विद्युतले फी चाहिँ लिँदो रहेछ, अनि विद्युतले चाहिँ जिम्मेवारी चाहिँ नलिँदो रहेछ फेरि होइन, अथवा टेलिकमले को कसको त्यो पोल त हाम्रो त होइन रहेछ नि त होइन। हो, त्यसले गर्दाखेरि उहाँहरूले पनि दायित्व चाहिँ अलिकति होइन यसो वहन गर्ने हो कि है, होइन भनेदेखि चाहिँ अब फेरि हामीले चाहिँ गर्नुपर्ने हुन्छ कि बा के छ त्यसको बारेमा पनि जाउँला।
अब नयाँ बाटाहरू भन्दा अन्डरग्राउन्ड सुरुवात गर्नुपर्छ मेयर सर।
त्यो गर्नुपर्छ, त्यो गर्नु।
जब नयाँ सुरु हुन्छ त्यतिखेर चाहिँ अन्डरग्राउन्ड सिस्टम सुरु गर्नुपर्छ।
वडा नम्बर 9 को कभर ढल बनाउने भन्ने कुरा छ होइन, त्यसमा पनि हामीले तपाईँको चाहिँ नै गर्नै पर्छ, नगर्ने भन्ने कुरा छैन। र एउटा अर्को कुरा चाहिँ अब जस्तै गौरव मार्ग बहुवर्षीय आयोजनामा किन परेन भन्ने हाम्रो सरको कुरा छ, त्यसको बारेमा पनि हामीले अब छलफल गर्छौँ, किन परेन के हो कता हो, म त यी मार्गहरू चिन्दिनँ पनि होइन, भर्खर आएको मान्छे चिनाउँदै लानु होला।
यो बाटो अब चिनाउँदै लाउँछ नि मेयर सर हामी।
र यसरी जाउँ। र विद्यालयको फोहोर सङ्कलन नियमित रूपमा गर्नुपर्छ भन्ने कुरामा चाहिँ म पनि अलिकति एग्री छु। विद्यालयमा हामीले पानी पनि दिनुपर्छ धेरै भन्ने कुरा पनि मैले अभियान पनि चलाइहिँडेँ। अब आफै दिने ठाउँमा आइपुगेँ
पुऱ्याउन सकिन्छ कि सकिँदैन।
भन्ने चुनौती छ मेरो होइन। पहिला म सबै विद्यालय घुमेर यहाँ यसो हुनुपर्छ भनेर पत्र त बुझाउँथेँ, अब त्यो पनि हेर्नुपर्ने छ। अनि के छ भने विद्यालयमा चाहिँ अब अनि हामीले एउटा कल्चर सुरुवात के गरौँ जस्तो लाग्छ भने हाम्रो फोहोर आफै व्यवस्थापन गर्ने एउटा कल्चर चाहिँ विद्यालय स्तरबाट हामी समुदाय स्तरबाट नै हामीले गर्नुपर्छ जस्तो लाग्छ है। मैले अहिले भर्खर पानीको बोतल खोलेँ, यसको तपाईँको त्यो प्लास्टिक चाहिँ मेरो गोजीमा छ होइन। यो खालको चाहिँ हाम्रो भयो भने हाम्रो त्यो ढल अब भर्खर 8मा भन्नुभयो हाम्रो म्यामले, सबै फोहोर मैला चाहिँ 8मा ढलमा बगेर गएको छ, हेरिसक्नु छैन, बसिसक्नु छैन। त्यो फोहोर चाहिँ हामी आफैले चाहिँ तपाईँको व्यवस्थित गरेर होइन कहीँ कतै फोहोर उठाउने गाडीमा हामी पठाएको भए त त्यस्तो देखिँदैन थियो हाम्रो ढल त भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो कल्चर पनि हामीले विकसित गर्नलाई चाहिँ हामी सबै जुटौँ आफ्नो फोहोर। जस्तै हामी तपाईँको छैन पानी खान्छौँ भने पानीको बोतल पनि बोकेर हिँड्यौँ, कहीँ कतै डस्टबिन छ भने त्यहाँ डस्टबिन लगाउँ होइन, छैन भने झोलामा बोकौँ, घर लैजाउँ, घरबाट चाहिँ व्यवस्थापन त्यसरी चाहिँ गऱ्यौँ भने त्यो एउटा कल्चर it's all about culture जस्तो लागिरहेछ मलाई चाहिँ। हाम्रो कल्चरै गलत छ क्या। हामी विदेशमा गयो भने मिठाई खोल दिनभरि बोक्छौँ होइन, के के उसमा बोक्छौँ, यहाँ आउने बित्तिकै एयरपोर्टमै पानी खायो फालिदियो, कसैले केही गर्दैन। अनि यो फोहोरलाई चाहिँ अलिकति त्यो खालको अलिकति स्ट्रिक्ट रुल्स पनि बिस्तारै चाहिँ ल्याउँ कि हामीले होइन। सार्वजनिक स्थलमा कोही कसैले अब खोला गुटखाको खोल दुनियाँभरको तपाईँको चाहिँ सिगरेटको ठुट्टा यावत भेटाइन्छ, ती कुराहरूलाई चाहिँ व्यवस्थित गर्नलाई अलिकति केही जरिवाना सिस्टम पनि लगाउनुपर्छ जस्तो मलाई लाग्छ। र यी बृहत कुराहरू यहाँहरूले उठाइदिनु भएको छ, तर यसको धेरै लामो उत्तर मैले दिन सके सकिनँ भन्ने कुरा हो, तुर्कीमा ट्याङ्की बनाउनुपर्छ भन्ने कुरा, पुतली लाइनमा पानी आउँदैन भन्ने कुरा होइन, यावत कुराहरू सबै कुरा छन्। यी कुराहरूलाई पनि हामीले वान बाई वान।
मेयर साहबलाई म सानो, मैले 4 नम्बरको तर्फबाट निकै बुलन्द आवाजमा बोलेको थिएँ, तर मेरो एउटा कुरा पनि उत्तर आएन। किन 4 नम्बर चाहिँ तपाईँकोबाट टाढा हो कि आएन?
मेयर साहब 6 नम्बरको त पुरै आएन है, त्यो त
कुन आयो?
6 नम्बरको कुरा।
जुन त्यो सट्टा भर्ना सम्बन्धीको कुरा आएन,
कुरा आएन।
यसको बारेमा चाहिँ अब हामी बुझौँ है, प्याचै बोलिहाल्नु मिल्दैन है, के हो कता हो भन्ने कुरा हामीले बुझौँ। यसको बारेमा पनि हामीले चाहिँ एउटा स्टडी गर्ने टिम राखौँ। आफ्नो क्षेत्राधिकार कति हो त्यो भित्र बोल्ने हो होइन र? क्षेत्राधिकारलाई नागेर मेरो सीमा नागेर त मैले बोल्न मिल्दैन। त्यसले गर्दाखेरि यो के हो, अथेन्टिक कुरा कहाँ छ, समस्या कहाँ हो है। सबै जग्गा रोकिदिएको छ, केही चाहिँ फुक्का गर्नुपर्छ भन्ने कोहीको छ, कोहीको चाहिँ के छ भने यो सबै सरकारी जग्गा हो, यसलाई रोकेर राख्नुपर्छ, तिनीहरूलाई खेदाउनुपर्छ भन्ने पनि छ। अनि कानुन के हो त होइन, के गर्दाखेरि चाहिँ तपाईँको हामी त अब यहाँनिर
यति बोलिदिँदाखेरि चाहिँ मलाई भोट हाल्ने मान्छेले पनि अहिले हेरिरहेको छ लाइभमा, धनबहादुर राईले चाहिँ यो कुरा उठाएको छ भन्ने कुरा चाहिँ
हो त्यसको लागि हामी काम गर्छौँ, होइन। अब तपाईँ पनि एकजना त्यो टिम मेम्बर त भइ नै हाल्नुभयो होइन, टिम मेम्बर त तपाईँ पनि भइ नै हाल्नुभयो। यसमा उपमेयरज्यू, म लगायतका टोली बसेर के गर्ने हो त यसलाई होइन, कसरी यसको निकास दिने हो त भन्ने बारेमा सम्बन्धित अरू निकाय पनि होला होइन, नापी शाखा के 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 भन्नेहरू पनि होला।
अनि सर यो कुरा गर्न मिल्ने कि नमिल्ने, तर यो मिल्ने छ भने मिल्ने भन्ने, मिल्दैन भने नमिल्ने भन्नुहोस्। अहिले हामीले सुनेको यो नगर के अरे बस पार्क चाहिँ बजेट कटौती भयो अरे, हामी कसैलाई पनि बस पार्क नचाहिएको जस्तो केही कुरा पनि यहाँ आएन होइन। अब केही आएको पैसा कार्यान्वयन हुँदै होला, यसलाई चाहिँ नगरबाट सम्बोधन गरेर लानुपर्ने कि फेरि त्यो बहुवर्षीय योजनालाई नै अगाडि बढाउने हो कि जुन अहिले योजनामा आएको छैन भन्ने कुरा आयो, यो कुरा पनि चासो लाग्यो मलाई सर।
अब के भएर कटौती भयो त्यो पनि बुझौँ न होइन, त्यो पनि बुझौँ, सबै कुरा बुझ्नुपर्छ, सबै कुरा बुझ्नुपर्छ है। अब यसपालि तपाईँको छैन हामीले थोरै बजेट आयो इटरी भन्दा भन्ने पनि गुनासो, म त भानुचोकमा धर्ना बसौँ कि पो भन्दै
हो 5 नम्बर
हामी साथ दिइहाल्थ्यौँ नि, हामी साथ दिइहाल्थ्यौँ।
बसौँ है। अनि हाम्रो योजना त सबै काटिदिने कि स्वतन्त्रबाट मेयर आयो भन्ने हो कि है? म पनि त नेपालकै नागरिक हुँ होइन र?
सहयोग गरिहाल्छु।
त्यसो हुनाले त्यो सिटी बसलाई
त्यसले गर्दाखेरि यो विषयमा पनि हामीले बुझ्नुपर्छ है।
मैले है भने टुङ्गी कर जुन उठाउँछ नि,
हजुर
बस पार्क र त्यो हाइटेन्सनको विषयमा चाहिँ 8 बजे त हजुरले जिम्मेवार लेखिनु।
जस्तै ठेलावाला, मेयर साहब एउटा कुरा के टुङ्गी कर उठाउँछ नि, जस्तै ठेलावाला, चटपटेवाला, घडी बनाउने घडीवाला, जस्तै जुत्ता बनाउने मोचीवाला हुन्छ नि, र अरू बाहिरबाट आउने बागमती कुनै जिल्लाबाट आउनेलाई जुन उठाउनै पर्ने, जुन भानुचोक, धरान बजारमा, बिपीमा, जस्तै इन्डियाबाट आउने बित्तिकै हाँस 150 रुपियाँ हो, त्यहाँ 500, 1000, 3000सम्म लिन्छ। मैले धेरैवटा केस मिलाएको छु बिपीमा। त्यो भएको नाताले चाहिँ त्यो पनि खारेज हुनुपर्छ। किन त्यो 20 रुपियाँ हुन्छ नि, वार्षिक वास्तवमा 12 लाखदेखि 15 लाख 16 लाख हुन्छ। त्यो हामी अन्य स्रोतबाट बरु उ गरेर म्यानेज गरेर त्यस्तो उयोलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। किन लिने त्यो ठेलावाला, त्यो मकै बेच्ने मकैवालालाई, त्यो चाहिँ त्यो जुत्ता सिलाउने त्यस्तोलाई चाहिँ उ गर्नुपर्छ। किन पहिला पटक पटक हामीले उ गरेको हो होइन। त्यसमा अनुगमन समितिको सदस्य म पनि थिएँ। त्यहाँ त्यो 3000 लिएको थियो। 3000 लिँदै गर्दाखेरि एउटा पर्यटन एउटा बिपी क्यालेसमा आउने बिमारी, आफन्त भेट्नु, स्टुडेन्ट हुन्छ नि पढ्न लेख्नलाई 3000सम्म आएछ ठेकेदारको काम गर्ने मान्छेले। त्यो भएको नाताले यो खारेज गर्नुपर्छ भन्ने मैले हैदेखि भनेको थिएँ। सबैलाई मेरो अनुरोध पनि, मेयर उपमेयरज्यूलाई पनि र वडा सदस्य, कार्यपालिका सदस्यलाई म एउटा अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो विषयलाई पनि हामीले गम्भीरताका साथ लियौँ होइन। अब साना व्यवसायी अथवा साना त्यो मजदुरहरूलाई होइन, अब त्यसरी चाहिँ हामीले गर्दाखेरि हामीलाई किन गर्नुपर्ने त्यसको पनि औचित्यता होला होइन। त्यो विषयमा चाहिँ हामीले अध्ययन गरौँ। अहिले नै यस अर नो नभनेर पनि नभने पनि जे होस् है, तपाईँको भनाइलाई चाहिँ 60% मैले समर्थन गरेँ, 40% चाहिँ म यहाँ बुझ्छु होइन। त्यो गर्दाखेरि फेरि हाम्रो बजेटमै तलमाथि हुने सबै कुरा त त्यही रहेछ नि त होइन। भयो भने चाहिँ त्यसले प्रभाव नपरोस् होइन, नकारात्मक असर नपरोस् भन्ने कुरालाई ध्यानमा राखेर तपाईँले उठाएको यो कुरालाई हामीले अनुमोदन गर्दछौँ।
मेरो त्यो सौजो सेउतिर खरे,
र
अब जाउँ ल।
6 नम्बर
सौजो सेउतिर खरे मेयर साहब, सौजो सेउतिर खरेको मान्छेहरूले ढुक्कसँग सुत्ने वातावरण गर्नको लागि जुन
समापन गरौँ
छको चाहिँ भन्नु न,
रिपेरिङ वाल थियो
6 को बारेमा,
छको चाहिँ भन्नु न।
त्यो पनि आउनु पर्यो।
6 को बारेमा जुन खोला बस्तीतिर पस्न आँट्यो भन्ने हाम्रो वडाध्यक्षज्यूले भनिराख्नु भएको छ, यो विषयमा भोलि नै गर्नुपर्छ। भोलि नै हामी स्थलगत आउँछौँ होइन, जुन तपाईँले लिखितमै दिनुभएको छ।
त्यो पुरानो हस्पिटलको बारेमा केही
विपद व्यवस्थापन त गरिहाल्नुपर्छ होइन।
मेयरज्यू, पुरानो।
अनि बाढी।